एकजना साथीले ओटिपी आएन भन्दै हुनुहुन्थ्यो, मैले एकताल ट्राई गरेको थिएँ। त्यसमा चाहिँ फर्स्टमा तपाईँले इमेल एड्रेस लेख्न पर्ने हुन्छ होइन। इमेल एड्रेसमा तपाईँलाई ओटिपी आउने रहेछ, तर त्यो आइसकेपछि तपाईँ यदि त्यो ग्लोबल आइएमई ब्याङ्कको खातावाल होइन, तपाईँ अकाउन्ट होल्डर होइन भने चाहिँ तपाईँलाई त्यो उपलब्ध हुँदैन रहेछ, किनभने अकाउन्ट नम्बर हाल भनेर भन्ने रहेछ। यो इन्फर्मेसन मैले प्रोभाइड गरेँ है। ओटिपी आएर मात्र भएन, ब्याङ्कमा
सर मेरो ग्लोबल
होइन,
खाता पनि हुनुपर्ने रहेछ।
आइएमईकै छ सर यो अकाउन्ट।
इमेलमा नि आयो सर। अनि म खातावाल चाहिँ पछिल्लो 15 वर्षदेखिको ग्लोबल आइएमईको हो, तर आएन।
तपाईँको फाइनल ओटिपी आउँदैन, फाइनल जुन लोन एडजस्टको अगाडि त्यो बढ्दै बढ्दैन। सायद ब्याङ्क बन्द भएर होला।
एउटा
एउटा कुरा साथीहरू, यो बल्ल आज सुरु भइरहेछ।
होइन, पाँच
हामीले यो चाहिँ के भन्न खोजेको भन्दाखेरि अब लोन पनि तपाईँको अनलाइनबाट प्रोसेस गर्न एउटा केही सुरुवात गर्यो, यो चाहिँ पोजिटिभ कुरा हो भन्ने कुरा हो। अब यसलाई विस्तृतमा अलिकति राम्रोसँग बुझेर भोलि पर्सितिर पनि डिस्कस गरौँला। आजै सुरु भएको छ, सबैलाई त्यति राम्रोसँग थाहा पनि छैन होइन।
अब यो
भोलि नै पर्सि जान
होइन,
लोनको यहाँ एउटा
पर्यो के सर?
यस्तो हो,
सन्डे चाहिँ जाने।
मेसेज राम्रो आयो।
ओटिपी आएन भन्ने साथीहरूलाई चाहिँ मैले 5 मिनट अगाडि ट्राई गरेको थिएँ, मेलमा ओटिपी आएछ है।
ल ल, अब एउटा राम्रो मेसेज आयो यहाँनिर है। हाम्रो साथीहरूले के भन्नु, यो अनलाइन लोन भने त्यस्तै हो, अनलाइन लोन भने त्यस्तै हो भन्ने खालको एउटा मेसेज आयो।
मेलमा आउँछ तर मोबाइलमा आउँदैन है।
भन्न चाहिँ उहाँले सही नै कुरा गर्नुभयो। यो चाहिँ अनलाइन लोन चाहिँ हुन्छ, पाइन्छ पनि। फेरि कुनै बेला तपाईँलाई लोन चाहिएन चाहिएन भन्दा नि बैङ्कले फेरि लोन लिन आइज आइज भन्ने दिनु पनि आउँछ। त्यसरी चाहिँ अनलाइन लोन ठिकै हो। अहिले चाहिँ अनलाइन लोनको गफ नगरौँ त साथी हो, काम छैन।
अहिले त हो नि अनलाइन लोनको गफ गर्ने हजुर सर। अहिले तरलताको हेर्नुहोस् हजुरले, सिडी रेसियोको हेर्नुहोस्, ब्याङ्कले चाहिँ को ब्याजको रेसियो हेर्नुहोस्।
को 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 दिन्छ? म दसैँ तिहारको बिचा लिँदैछु, कसले दिने? म लिँदैछु, दसैँ तिहारको बिचा लिन्छु यसपालि। ल ल ल ल, मलाई चाहियो अनलाइन लोन।
तपाईँले पछि लिनुभयो भन्दैमा हुन्छ त सर? अहिले लिन थाल्दा पनि भएन त, बढ्ला दसैँ तिहार बिच लिने
नै सन्जु बाबालाई
यहाँ अरू कुरो केही होइन, सेयर बजार बढ्छ, लोन
बेला अहिले हो।
सन्जु बाबालाई यो काम छैन।
लिएर खान पर्छ भन्ने कुरो मात्र।
सन्जु बाबालाई यो काम छैन, किनभने यो 5 लाखदेखि 25 लाख हो। सन्जु बाबालाई करोड करोडको लोन चाहिन्छ। अनि तपाईँलाई यो अनलाइनको 5 लाख 25 लाखको के काम र? तपाईँले लिने छुट्टै लोन हो।
होइन होइन, मलाई के फरक पर्दैन, 25 लाख भयो भने पैसै हो नि त हजुर। 25 लाख 5 लाख भने पैसै हो, सबैलाई काम लागिहाल्छ नि।
सन्जु दाजुलाई त्यो त अचार जति नहुने रहेछ ल।
केही कामै छैन।
त्यसो नभन है किरण सर, त्यसो नभन्नु।
सर, म 2 मिनट बोल्छु है यो लोनको बारेमा।
ल।
मैले अहिले भर्खरै सबै ट्राई गरिरहेको थिएँ।
बोलौ सर, बोलौ।
सबै प्रोसेस भयो। मैले 10 लाखको 25 लाखको लिमिट राखेँ, लोन अमाउन्ट चाहिँ 10 लाख रुपियाँ मागेको थिएँ। मैले जिएफसिएलको मसित 2000 किता पोर्टफोलियोमा थियो। त्यसपछि अब उसले के कसरी क्यालकुलेसन गर्यो, सबै प्रोसेसहरू हजुरहरूको गफ सुन्दै मैले चाहिँ यहाँ मेरो प्रोसेस गरिरहेको थिएँ। 8,41,000सम्म मात्रै लोन दिन मिल्ने रहेछ, तेरो लोन डिमान्ड हाई भयो भनेर म्यासेज आएछ। म त्यहाँसम्म पुगेको छु। मिल्न चाहिँ मिल्ने रहेछ सर। मेरो पोखरा ब्रान्चमा ग्लोबलको खाता थियो। अब कमलादी ब्रान्चबाट कुन कुन तिनवटा ब्रान्चबाट मात्रै चाहिँ दिँदो रहेछ। त्यो तिनवटा ब्रान्च भए पनि मेरो पोखरामा चाहिँ पोखराको अकाउन्ट नम्बर हालेर मैले ट्राई गर्दाखेरि म अन्तिममा मलाई अहिले एउटा लास्टमा चाहिँ के म्यासेज आयो भने तपाईँको लोन अमाउन्ट चाहिँ 8,41,000 मात्रै हो, तपाईँले 10 लाख रुपियाँ डिमान्ड गर्नुभयो, तपाईँको लोन चाहिँ हाई डिमान्ड भयो भन्ने म्यासेज आयो। म ट्राई गर्दैछु सर, मिल्दो रहेछ।
अनि त्यो 120 डेज हो कि 180 डेजको त्यो एभरेजिङ गर्दाखेरि त्यति नै भेट्ने भइरहेछ क्या तपाईँको?
अब जिएफसिएल 2000 किता छ मसित। त्यो जिएफसिएलको 2000 किताको अहिलेको क्यालकुलेसन अब उसले के कसरी भ्यालुएसन गर्यो, 8,41,000सम्म चाहिँ लोन दिन मिल्ने भन्ने किसिमको म्यासेज आएको थियो भर्खरै। अनि त्यो उसले प्रोसेस चाहिँ के रहेछ भने उसले केही इन्फर्मेसनहरू माग्दो रहेछ। हाम्रो प्रायः सबै कुन सेयर छ भन्ने कुरा पनि सबै नै थाहा पाउँदो रहेछ उसले। अनि त्यो आफ्नो पोर्टफोलियो डाउनलोड गरेर पिडिएफमा डाउनलोड गरेर अथवा एक्सेलमा डाउनलोड गरेर अपलोड गर्नुपर्छ। अनि त्यो अपलोड गरिसकेपछि नेक्स्ट नेक्स्ट गर्दै गइसकेपछि अघि एकजना सरले भन्नुभएको थियो ग्लोबलको खाता चाहिँ हुनै पर्यो। त्यो ग्लोबलको खाता राखिसकेपछि दुइटै प्रोसेस, जिमेलमा पनि कन्फर्मेसन आएको थियो, अनि त्यसपछि मोबाइल नम्बरमा पनि अर्को ओटिपी आएको थियो। यी सबै प्रोसेसहरू गर्दै गर्दै जानुपर्छ। खासै प्रोसेस गाह्रो छैन। तपाईँको अलरेडी ग्लोबलमा खाता छ भने प्रायः इन्फर्मेसन त्यहीँ आउँछ।
केही इन्फर्मेसन हामीले करेक्ट इन्फर्मेसन त्यहाँ जस्तै डेट अफ बर्थ अनि सिटिजनसिप इस्यु डेटहरू चाहिँ हामीले करेक्ट हाल्नुपर्छ, मिल्दै आउँछ सर, नत्र भने नत्र भने चाहिँ मिल्दैन।
त्यो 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 प्रोसेसका कुरा भए त्यो प्रोसेसको कुरा मिलिहाल्छ होइन। तपाईँले यो कुन कुन कम्पनी भन्नुभयो क्या? यो त्यो प्रोसेसका कुरा नि त मागिरहेको छु।
जिएफसिएल।
जिएचसिएल भन्ने त कुन कम्पनी हो यो? जिएच
जिएफसिएल गुडविल फाइनेन्स।
ए जिएफ भन्नुहोस् न त, जिएचसिएल।
हजुर, जिएफसिएल। मैले ट्राई गर्दैछु, मिल्न चाहिँ मिल्छ नै जस्तो लाग्यो।
अब यो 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 भन्दा भन्दै यो भन्दा भन्दै तपाईँहरूलाई एउटा कुरो चाहिँ म यो भन्दा भन्दै तपाईँहरूलाई एउटा कुरो चाहिँ म बताइदिन्छु है।
त्यो अघि यहाँ बैङ्कमा जानुपर्ने के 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 कुरा थियो, सायद त्यो पर्दैन होला।
लोन लिन तपाईँलाई रहरै छ भने चाहिँ तपाईँले कम्पनी चुज गर्दाखेरि लोनको लागि राख्ने कम्पनी भनेको चाहिँ हाई बेटा भएको कम्पनी नराख्नुहोस् है।
हजुर।
हाई बेटा बुझ्नुहुन्छ है बुझ्नुहुन्न? हाई बेटा भएको कम्पनी पटक्कै नराख्नु, तपाईँलाई दुःख दिन्छ।
तपाईँ एकछिन सञ्जय दाई, एकछिन है त। उहाँको जिएफसिएलको चाहिँ 180 डेजको चाहिँ 601 रेट एभरेज रहेछ। तपाईँले 8 लाख भने ठिकै हो त, 2000 किताको राम्रै दिएको हो त।
ठिकै हो।
राम्रो दिएको, ठिकै है, राम्रो दिएको।
अब यो चाहिँ तपाईँ सेयर मार्केटमा 4 दिन बस्ने होइन, हामी 4 महिना बस्ने होइन, 4 वर्ष बस्ने होइन, हाम्रो 40 दशक पनि जान सक्छ सेयर मार्केटमा होइन। त्यो भएर यस्ता कुरोहरू एकदम ध्यान दिनु है। लोन लिँदाखेरि चाहिँ त्यो तपाईँको अहिले आत्तिएर त्यसको हाई बेटामा जानुभयो भने, हाई बेटा भनेको चाहिँ तपाईँको कुद्दाखेरि खरायो कुदे जस्तो कुद्छ, घट्दा पनि अब के घटाए जस्तो भन्नु क्या, अब त खरायो तल घटाए मान्नुहोस् न। त्यसरी घट्नेमा तपाईँले हाई बेटा स्टकलाई लगेर लोनमा हाल्नुभयो भने चाहिँ एकदम दुःख पाउनुहुन्छ है, दुःख पाउनुहुन्छ। त्यति कुरो चाहिँ ध्यान दिनु होला।
सही भन्नु यार सन्जु दाई, तपाईँले यार यो त मनकै कुरा भन्नुभयो तपाईँले।
70% दिएको रहेछ 180 डेजको एभरेजलाई गराएर 70% दिएको, राम्रो दिएर त।
साथीहरू, हामीसँग दाई पनि आउनु भएको छ, जय दाई। दाईलाई स्वागत गर्दै। दाई, जय सियाराम दाई।
जय सियाराम साथीहरू, जय सियाराम। के छ?
जय श्रीराम दाई, जय श्रीराम।
जय श्रीराम।
आज नयाँ नयाँ नै क्लब खुलेछ, के हो?
जय श्रीराम।
जय सियाराम।
जय सियाराम, जय सियाराम, जय सियाराम। आज शुक्रबार साथीहरूले छुट्टी कस्तो मनाउनु भयो, के गर्नुभयो, त्यसमा बढी डिस्कसन हुनु पर्यो। यो के सेयर मार्केट मात्र कुरा गरे हामीले।
सेयरको छैन दाइ, छैन। आज लोनको बारेमा यस्तै।
लोन त जति पनि पाइरहेको छ। फेरि म भनिरहेको छु नि, के बुझ्नु पर्यो भने दसैँपछि लगत्तै मार्केट ह्वात्तै बढ्छ। जसले अहिले लोन लिएर अलिक मिहिनेत गरेर किनेर राख्नुहुन्छ, उहाँहरूले धेरै फाइदा कमाउनुहुन्छ। अब जसले बुझ्दैन यो कुरा, उनीहरूले दुःख नै पाउने हो, किनभने घट्दा बेच्ने, बढ्दा किन्ने मान्छे। सरी है, मैले भने घट्दा आवाज आइरहेछ मेरो?
आएको छ,
आछ दाइ, आछ।
हजुर,
आएको छ भाइ। जय
हजुर,
आइरहेछ दाई, आइरहेछ।
श्रीराम।
आइरहेछ, क्लियर छ।
हजुर, मैले भने घट्दा बेच्ने र बढ्दा किन्ने प्रवृत्ति हाम्रो बजारमा हाबी छ, जसले गर्दा के भइरहेछ भने मार्केट धेरै नै घट्ने कि धेरै नै बढ्ने भइरहेछ। यो एउटा तपाईँको जुन अहिले 2500सम्म आएको छ मार्केट, यो जो जो साथीहरू छुटेका थिए उनीहरूलाई लिन आएको। अब अहिले पनि ट्रेनमा चढ्दैनन् भने अब यो ट्रेन सिधै मलाई लाग्छ गएर 5000मा रोकिन्छ। केही दिन अझै पर्खिन्छ होला स्टेसनमा, तर त्यसपछि चाहिँ कोही मान्छेले रोइलो गर्छ कि मबाट छुट्यो वा मेरो सस्तोमा बिक्री, त्यो चाहिँ नभन्नु होला। तर आउने दिनहरू तपाईँको मार्केटको एकदमै सुन्दर छ जस्तो लाग्छ है साथीहरू। है साथीहरू।
दाई, हजुर बाहिर हुनुहुन्छ कि के हो? ए ल दाई।
उहाँको डिस्टर्ब आइरहेछ, आउने जाने भइरहेछ, आउनुहुन्छ। बिएस भाइ, हजुरले एउटा कुरा सोध्न खोज्नु भएको थियो होइन हाम्रो दिपेन्द्र भाइलाई? यतै सोध्नुहुन्छ कि मिल्छ भने अनि उता सोध्नुहुन्छ, अहिले सोध्नु होला है।
दाइको नेटमा प्रब्लम भयो कि कट्यो।
फेरि कट्यो।
हजुर, खोइ साउन्ड सुन्दाखेरि चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ जस्तो आवाजहरू जस्तो सुने मैले चाहिँ। तर खोइ बिजी हुनुहुन्छ होला सायद, एकछिनमा फ्री भएपछि आउनुहुन्छ। हामी कन्टिन्यू गरौँ न सर।
दसैँपछि अब बढ्छ दाईको कुरा पनि ठिकै हो। अब कुनै पनि त्यस्तो कारण चाहिँ छैन होइन घट्नेलाई, तर 5000 भनिदिनुहुन्छ दाई, यस्तै भन्दा त गाह्रो हुन्छ नि। 3000 3500सम्म त जानुपर्ने हो। दसैँपछि सबै पोजिटिभ।
अनि यहाँ त हाम्रो बिएसजी तपाईँले त झुक्किएर मलाई किन फालेको त? तपाईँलाई त फाल्ने मान्छे अर्कै हो। उहाँलाई त फाल्नुभयो फाल्नुभयो, मलाई चाहिँ किन फालेको त? आवश्यक केही थियो साथी हो फाल्नुपर्ने?
कसले फाल्यो?
केही त नराम्रो बोले जस्तो लाग्दैन।
बिएससीले त फाल्नुहुन्न है।
फाल्छ नि, यस्तै हो यस्तै हो। अब बल्ल बल्ल एक डेढ महिनापछि बोल्न आएको साथीहरूलाई, पुरानो साथीहरूलाई चित्तै बुझ्दैन। खै मोड ल्याउनुहोस्, दुई तिनवटा म फालिदिन्छु तलतिर।
हजुर मोडमा सुरुदेखि हुनुहुन्छ दाजु, फाल्ने काम चाहिँ नगर्दा हुन्छ है।
मान्छे नफाल्नु सन्जु सर।
नफालौँ है, नफालौँ, नफालौँ, कसैलाई नफालौँ।
विचारहरू राखौँ न सर, सबैले ज्ञान गुणका कुराहरू बाँडौँ लियौँ, किन यहाँ फाल्ने राख्ने कुरा नगरौँ न। सञ्जीव सर नमस्कार। सञ्जीव सर, के छ सर हजुरको हालखबर?
नमस्कार है सबैलाई नमस्कार। ठिक छ सर, एकदम राम्रो छ। आजको टपिकमा अलिक म ढिलो भएछु। मलाई पनि एकदम इन्ट्रेस्ट लाग्ने टपिक हो यो। लोन चाहिँ अब हामीले लिनै पर्छ स्टक मार्केटमा आएपछि। हाम्रो यही छ नेपालमा अहिले अलि राम्रो खालको, हामीसँग कहिलेकाहीँ पैसा नहुन सक्छ। मैले सुनिराखेको छु, तर यसमा यस्तो छ, मैले पनि प्लेज गरेर पहिलेदेखि नै लिइराखेको हुनाले मलाई लाग्छ अहिले ग्लोबल आइएमई ब्याङ्कले निकै राम्रोसँग अहिले उसँग आफै ब्रोकर खाताहरू छ, इजी छ होइन। त्यो भएको हिसाबले जुन काम गरेको छ एकदम राम्रो छ। यो गर्छ पनि, जस्तो खाता छ उहाँहरूको आफन्त हुनुहुन्छ भने टाढाबाट यो प्रोसेस गर्न मिल्छ, नमिल्ने होइन। इभन यसका अलिकति केही कठिनाइहरू छन्, जस्तै अब हामीले डिआरएन स्लिपहरू चाहिँ गर्नु पर्यो, ब्रोकरको स्टेटमेन्टहरू पछि उनीहरूले त्यहीँ ब्रोकर खाता भयो झन् राम्रो भयो मेरो विचारमा। मैले अब अलि ढिलो पनि आएँ, तपाईँहरूको डिस्कसन भयो होला, धेरै साथीले गरी पनि राख्नु भएको छ, प्लेज गरेर लिइराख्नु भएको होला। त्यो भएको हिसाबले निकै राम्रोसँग चाहिँ भयो। यसले बजारलाई पनि पोजिटिभ इम्प्याक्ट पार्छ। नदिने भए उनीहरूले यो कुरा ल्याउँदै ल्याउँदैन थिए। मलाई लाग्छ ग्लोबल आइएमई ब्याङ्कको जोसँग खाता छैन त्यो चाहिँ अनलाइनबाट पनि खोल्न मिल्छ खाता, भिडियो क्युआइसी गरेर। त्यसले गर्दाखेरि राम्रो गर्छ भन्ने लाग्छ। आजको टपिकमा मेरो यति नै हो। अलिकति अगाडि एउटा आएको कुरामा चाहिँ मेरो थोरै के छ भने म आफै चाहिँ जस्तै मैले अहिले जिएफसिएल चाहिँ प्लेज राखेर चाहिँ लोनहरू एकदमै लिइराखेको छु ब्याङ्कमा, के त्यो रोक्का गर्दै त्यहाँबाट मैले लिएर अरूमा पनि यसो हालिरहेको छु। त्यसले गर्दाखेरि यो हाई बेटा मात्रै मा चाहिँ लगानी नगर्ने भन्ने कुरामा चाहिँ मेरो अलिकति म चाहिँ त्यतातिर छैन। हाई बेटा भनेको चाहिँ भोलाटाइल स्टकहरू हो, जुन चाहिँ धेरै बढ्ने घट्ने खालको हो। मलाई चाहिँ त्यस्तो मनपर्छ, किनभने पर्सनल्ली नयाँ भएको भए चाहिँ अलि रिस्क हुन्छ भनेर अलि भनौँ न धेरै चाहिँ तलमाथि नहुने स्टकहरू जस्तै ब्याङ्कहरू होइन, त्यस्तो खालको, इभन हाइड्रोहरू पनि छन् एउटा दुइटा, सबै दिँदैन हाइड्रोहरू त होइन, त्यस्तो खालकोमा इन्ट्री गर्दा राम्रो हो। तर पुरानो भइसकेका साथीहरूले त खासै चिन्ता गर्नु पर्दैन होइन। अब बुलको टुप्पामा अलि एउटा चाहिँ आफ्नो टार्गेट पुरा भएपछि म सेल गर्छु भन्दाखेरि पाइहाल्यो। अझ मलाई लाग्छ अनलाइनबाट यिनीहरू गएपछि आजै त्यसलाई फुक्का गरेर आजै सेल गर्न सकिन्छ होला। बिहान 10-11 बजे अहिले नि हामीले गरिरहेका छौँ, बिहान 10 बजे चाहिँ मेरो फुक्का गरिदिनु भनेर चाहिँ भन्यो भने चाहिँ ब्रोकरसँग उनीहरूले समन्वय गरेर पनि बेलुका 3 बजेसम्म बेच्न मिल्ने खालको नि छ कसै कसैको। तर मेरो चाहिँ भोलिपल्ट मात्रै मिल्छ, फेरि एक दिन लाग्छ टाइम चाहिँ। त्यसले गर्दा हामी ट्रेड पनि गर्न सक्छौँ ब्याङ्कमा राखेर। यद्यपि ट्रेड गर्ने भन्दा नि इन्भेस्टिङ गर्नको लागि धेरैले रुचाउँछन्, तर मैले चाहिँ फेरि ट्रेड पनि गर्छु। अलि आजको आज अहिलेको अहिले बेच्न नपाए पनि आजको भोलिसम्म बेच्छु होइन। त्यसले गर्दाखेरि हाई बेटा भएकोमा भोलाटाइल स्टकमा चाहिँ लोन लिनै हुँदैन भन्नेमा चाहिँ मेरो छैन, लिनुपर्छ। रिस्क चाहिँ हुन्छ अलिअलि, तर फेरि कमाइ पनि बढी हुन्छ। हाई रिस्क हाई गेनको फर्मुला चाहिँ यहाँ लाग्छ जस्तो लाग्छ है। मेरो आफ्नो अनुभव सेयर गरेँ। Thank you.
सर, यो ब्याङ्कको मलाई सञ्जीव सरले एउटा कुरा भनिदिनु न। यो ब्याङ्कको प्रोसेसमा म फर्स्ट टाइम परिरहेको छु। हजुरको यो फुक्का प्रोसेस चाहिँ फर्स्ट स्टेपबाटै मलाई एकचोटि भनिदिनु।
अब यो यस्तो छ सर, मैले कुरा गर्दाखेरि यसमा अलिक फरक छ। हाम्रो साथीहरू अरूको नि अनुभवहरू के छ सुनौँ। मेरो जस्तै त्यो तपाईँको रिलेसन कस्तो छ ब्याङ्कसँग, ब्रोकरसँग भन्ने कुराले पनि धेरै कुराहरू फरक पार्दो रहेछ होइन। अब यो नहुनुपर्ने हो तर छ त्यस्तै। जस्तै खास चाहिँ के हो भन्दाखेरि तपाईँ हामीसँग जति हामीले मानौँ मैले चाहिँ 1000 किता चाहिँ प्लेजमा राखेर जेएफसिएल राखेँ र त्यो पैसा लिएँ मैले, मानौँ 5 लाख रुपियाँ लिएँ ब्याङ्कबाट होइन। त्यो लिएपछि चाहिँ अब पछि फुक्का गर्नु पर्यो भने मैले त्यो ब्याङ्कलाई 5 लाख प्लस त्यसको चाहिँ इन्ट्रेस्ट बुझाउनु पर्यो होइन। त्यति भएपछि मात्रै उसले मलाई फुक्का गरिदिन्छ। तर तपाईँले फेरि त्यो अप्सन युज नगरेर तपाईँले चाहिँ ब्रोकरलाई भनेर ब्रोकरले एउटा चेक दिन्छ ब्याङ्कलाई र त्यो ब्रोकरले चेक दिएपछि फुक्का गरिदिन्छ र त्यो बेचेपछि चाहिँ तपाईँले सेटलमेन्ट चाहिँ हुन्छ, त्यहाँबाट ब्रोकरले नै गरिदिने खालको छ मेरो चाहिँ। तर यसमा साथीहरूको अरूको नि फरक छ, तपाईँले धेरै दुःख पाउनु पर्दैन यसमा चाहिँ। तर अहिले ल्याएको ग्लोबल आइएमईको अलिकति फरक हुनसक्छ। तपाईँले आफ्नो ब्रोकरसँग कन्ट्याक्ट राख्नु, ब्रोकरको चेक लगेर ब्याङ्कमा बुझाइदिनु, तपाईँको फुक्का हुन्छ, तपाईँले सेल गर्न पाउनुहुन्छ र त्यो पछि सेटलमेन्ट हुन्छ। मेरो अहिलेको अनुभव चाहिँ है।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
के अरे यो इन्ट्रेस्ट सर, यसमा जुन लोन लिएपछि सर, यो कति कति महिनामा लोनको इन्ट्रेस्ट पे गर्नुपर्छ?
तिन तिन महिनामा त्यसको इन्ट्रेस्ट बुझाउनुपर्छ सर। एक वर्षको लागि लोन हुन्छ तपाईँको, 3 महिनामा त्यसको ब्याजदर बुझाउनु पर्ने हुन्छ।
हजुर।
अनि हाम्रो फाइनान्समा कुन कुन सेक्टरबाट लोन निकाल्न मिल्छ? सबैबाट हो कि सबैबाट त मिल्दैन जस्तो लाग्छ।
धन्यवाद।
त्यो ब्याङ्क लोन दिने ब्याङ्क अनुसार अलिकति फरक हुन्छ।
सबैबाट पाइन्छ मेरो अनुभवमा चाहिँ।
लगभग 15 15वटा फाइनेन्सले लगभग दिन्छ सर। 12वटाको त लगभग सबैले दिन्छ।
जस्तै किरण सर यस्तो छ, मसँग अस्ति पनि कुरा भएको थियो यो टपिकमा, जय सर पनि हुनुहुन्थ्यो। प्राइम ब्याङ्कहरू, नबिल ब्याङ्कहरूले चाहिँ सबै लिस्टै दिन्छ उनीहरूले, कुनको लिन पाइने नपाइने भनेर ब्याङ्कसँग हामीले लिस्ट माग्न मिल्छ। इभन उनीहरूले फोन इमेलमा पनि पठाइदिन्छन् होइन, र उनीहरूसँग लिस्ट बनेको हुन्छ। त्यसमा अलिकति फरक चाहिँ हुन्छ, किनभने त्यसको चाहिँ के छ नेटवर्थ भन्ने कुरा चाहिँ अलिक इम्पोर्टेन्ट नै देखिन्छ। त्यो आधारले गर्छ। हाइड्रोहरू एकदम कम हुन्छ होइन, हाइड्रोहरूको धेरै छैन। जस्तै मेरो विचारमा मसँग अपी पावरहरू, एसएचपिसी, बुटोल पावरहरू यिनीहरूलाई दिन्छ होइन। तर फाइनेन्स चाहिँ मलाई नदिने भन्ने मैले सुनेको छैन मैले कारोबार गरेकोबाट चाहिँ। तर एउटा दुइटामा अरू कुनै ब्याङ्कहरूले नदिन पनि सक्छन्। सरले भनेको कुरा चाहिँ ठिक हो।
जिएमएफआइएलको दिन्छ कि दिँदैन? दिन्छ होला है? के छ, जानकारले भनिदिनु त।
दिन्छ सर, दिन्छ।
नेपाल ब्याङ्कले चाहिँ जम्मा दुईटाको मात्रै दिएको थियो। मसँग लिस्ट थियो दुईवटा, मैले बिर्सेँ के। दुईवटा मात्रै फाइनेन्सलाई दिएको थियो नेपाल राष्ट्र ब्याङ्कले है। अरू चाहिँ थाहा भएन। म चाहिँ त्यहाँ गएर पनि बुझेर आएको अलि अस्ति।
नेपाल राष्ट्र ब्याङ्कले त होइन होला, नेपाल ब्याङ्कले भन्नुभएको होला। त्यस्तो होइन सर, दुईटा मात्रै त हुनै सक्दैन, किनभने उनीहरूको एउटा मापदण्ड बनेको हुन्छ।
नेपाल ब्याङ्कले।
नेटवर्थ चाहिँ जसको माइनस छ होइन, यसको केही छ, किनभने फाइनेन्सहरू त सबै राम्रै कन्डिसनमा छ नि त। त्यो दुईटा मात्रै नदिने त होइन, बरु दुईटालाई नदिने अरूलाई चाहिँ दिने होला मेरो विचारमा है।
होइन, दुइटालाई दिने अरूलाई नदिने, म त्यो कुरा कन्फर्म छु।
त्यस्तो हुन सक्छ।
दिपेन सरलाई नि मैले सोधेको छु।
होइन सर, होइन, त्यो तपाईँले अब कृषि विकास ब्याङ्क पनि एउटा सरकारी ब्याङ्क हो। त्यहाँबाट चाहिँ सिएफसिएल दिन्छ, जिएफसिएल दिन्छ, जिएमएफआइएल दिन्छ, आइसिएफसी दिन्छ। मैले त्यहीँबाट ब्याङ्कबाटै ल्याएको लिस्ट भन्दैछु। जेएफएल दिन्छ, एमएफआइएल दिन्छ, एमपिएफएल दिन्छ, पिएफएल दिन्छ, एसआइएफसी दिन्छ, आरएलएफएल दिन्छ, जियुएफएल दिन्छ। मैले ब्याङ्कबाटै ल्याएको लिस्ट हो कृषि विकास ब्याङ्कको।
अनि सर, अनि इन्ट्रेस्ट रेट चाहिँ कति छ? नौ छ कि 11, कति चाहिँ छ हजुरले?
अँ, लगभग कृषि विकासमा तपाईँको 9.5 पर्छ। अब अरू कमर्सियल ब्याङ्कमा लगभग दस, सवा दस, 10.5 म्याक्सिमम् पर्छ। अलिकति सर्भिस फास्ट हुन्छ, अनि त्यो भएर अलिकति त्यो इन्ट्रेस्ट रेटमा 1%को तलमाथि हुन्छ है सर।
नेपाल ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा अनि वाणिज्य ब्याङ्कमा तपाईँको अलिकति कम पर्छ। अरू प्राइभेट ब्याङ्कहरूमा चाहिँ तपाईँको 1% जति, 0.5 जति बढी पर्छ।
कस्तो ब्रोकर उनी गएर स्टेटमेन्ट सबै डिटेल निकाल्नुपर्छ कि सिधै ब्याङ्कमा गएर कन्ट्याक्ट गर्दा हुन्छ?
अनि ब्रोकरबाट त तपाईँले मेरो सेयरको त्यो लानु पर्यो, डिटेल लाएर दिनु पर्यो।
मेरो सेयरको त अब जस्तै ब्रोकरकोमा छैन कुनै, अब कुनै क्यापिटलमा छ भने क्यापिटलबाट लिनुपर्छ कि ब्रोकरबाट नै लिनुपर्छ?
अनि जहाँबाट भयो भने तपाईँले छाप लाएर लगेर दिनु पर्यो स्टेटमेन्टमा तपाईँको कुन कुन सेयर छ भनेर। तपाईँको मेरो सेयर अब ब्रोकरमा छ भने ब्रोकरबाट, ब्याङ्कमा छ भने ब्याङ्कबाट, क्यापिटलबाट जहाँबाट हो त्यहीँबाट लगेर दिनु पर्यो, बुझाउनु पर्यो।
जस्तै मेरो ग्लोबल आइएमई।
तपाईँले तपाईँले लोन लिनलाई सजिलो भनेको तपाईँ सम्बन्धित ब्याङ्कमा जानु।
अनि किरण सर, यो के अरे मेरो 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 सेयरबाट सर्ट स्क्रिन गरेर।
सुन्नु न सर, मैले भन्न खोजेको कस्तो भने ग्लोबल आइएमबाट मैले मेरो सेयर खोलेको छु भनेपछि मैले ग्लोबल आइएमईबाट नै लोन खान चाहन्छु, तर ग्लोबल आइएमईको चाहिँ खान मिल्दैन, अरूको चाहिँ मिल्यो होइन?
हेलो।
हो।
हो, अरूको खाँदाखेरि मलाई ब्रोकर हुने जानुपर्छ पर्दैन ग्लोबल आइएमई ब्याङ्कैमा मैले मेरो सेयर खोलेको छु भनेपछि?
अनि तपाईँ एकचोटि ब्रोकर त जानु पर्यो। तपाईँको त्यहाँ क्यापिटल गेन हुन्छ, तपाईँले इन्कमको लागि त्यो क्यापिटल गेन पनि तपाईँले प्रिन्ट गरेर छाप लाएर लानुपर्छ। तपाईँले इन्कम बुझाउनु पऱ्यो नि त, तपाईँको क्यापिटल किनबेच गरेको त्यो डिटेल पनि माग्छ ब्याङ्कले। तपाईँले सजिलो भनेको ब्याङ्कमा जानु, लोन शाखामा जानु, त्यहाँ सबै डिटेल बताइदिन्छ, केही गाह्रो छैन। पहिलोचोटि गाह्रो लाग्ने हो, सजिलै हुन्छ है।
यो दुईटा टिएमएसबाट एउटै ब्याङ्कमा लोन खान मिल्छ होला है?
कस्तो भन्नुभयो?
जस्तै मेरो दुईटा टिएमएसमा सेयरहरू छ भनेपछि दुईटा टिएमएस त खोल्न मिल्यो नि त होइन?
मिल्यो।
हो, दुईटा टिएमएसको सेयरहरू त फरक फरक हुन्छ।
मिल्छ, तपाईँले ब्याङ्कबाट कति एप्रुभ गराउनु छ त्यो लिमिटभित्र रहेर तपाईँले मिल्छ।
ए हस्, thank you sir.
अनि हाइड्रोको पनि तपाईँको एचपिसी दिन्छ, बिपिसिएल, सिएचसिएल, एसएचपिसी, एनजिपिएल, एनएचडिएल, एमइएनको, रुरुको, रिडीको, हाइड्रो यतिको पनि दिन्छ है। राडीको पनि दिन्छ।
फाइनेन्सको सबै फाइनेन्सको सबैको दिन्छ सर?
फाइनेन्सको एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र, बाह्रवटा फाइनेन्सको दिन्छ। अब कुनैले पुरै 15वटैको पनि देला होइन, ब्याङ्क पछि फरक हुन्छ। मैले कृषि विकासको भन्दैछु है।
किरण सर,
हजुर।
तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो कि यो देवसिद्ध चोक छ नि,
भन्नु न सर। हजुर।
त्यो लाइनमा यो रेलको चाहिँ यो ट्र्याकहरू बनाउँदैछ भन्ने कुराहरू कति सत्य तथ्य के हो यो सर? अलिक जानकारी तपाईँलाई छ भने सेयर गर्नुहोस् त।
यो धेरै वर्ष पहिलेदेखिको कुरा हो सर। त्यो देवसिद्ध चोकबाट अलिकति तल होराइजन स्कुलको आसपासबाट
हजुर। ए, त्यहाँबाट हो?
हो।
ए ए ए, अनि यो के छ त, यो काम कतिको अगाडि बढाएको छ सर यसमा?
काम त केही पनि अगाडि बढाएको छैन।
उयो कागज देखाउने, जग्गा बढाउने हो क्या हो ब्रोकर साथीहरूले?
हो, जग्गा बढाउने होइन, त्यो एरियामा जग्गा घटाउने।
ए, घटाउनेतिर हो?
रेलको लिक पर्छ, रेलको लिक परेको ठाउँमा त अब भोलि डिस्टर्ब हुन्छ, जग्गा घर मुआब्जा दिएर कब्जा गर्छ सरकारले भनेर त्यो रेट घटाउने, बढाउने भन्दा पनि।
उम्, उम्, ए ए ए ए, ल ल सर, ल धन्यवाद ल।
दाइ चाहिँ अलिकति आउट अफ नेटवर्क जस्तो ठाउँमा हुनुहुँदो रहेछ। दुई तिनचोटि आउनुभयो अनि कट भइहाल्यो।
ठिकै छ। ल साथीहरू, अरू कुराहरू पनि राखौँ, के छ।
जस्तै यो लोनको लागि मैले काठमाडौँको कुनै ब्रान्च, एउटा ब्याङ्कको ब्रान्चबाट खाएँ, अनि जस्तै अर्को ब्रान्चमा गइकन फुक्का गर्न मिल्छ, मिल्दैन?
त्यो शाखाबाट त्यो शाखा टु शाखा एप्रुभ लिएर गर्छ, इन्टर कनेक्सन हुन्छ। त्यो ब्याङ्क पछि नियम पनि चेन्ज हुनसक्छ। तपाईँले लोनको लागि बुझ्दाखेरि त्यो त्यो ब्याङ्कमा बुझ्नु होला, कुनै ब्याङ्कले गर्छ, कुनैले नगर्न सक्छ।
किरण सर, यस्तो पनि छ, जस्तै तपाईँ ब्याङ्कमै जानुपर्छ भन्ने छैन है। रोक्का र फुक्काको लागि तपाईँले ब्याङ्कसँग चाहिँ कुरा गरेर सानो तपाईँले एउटा एप्लिकेसन लेखेर मेरो यो यो फोक्का गरिदिनु, यो यो रोक्का गरिदिनु भनेर उनीहरूको इमेल वा वाट्सएप नम्बरहरू लिन सक्नुहुन्छ। त्यसमा पठाइदिए पनि उनीहरूले गर्छन्, एक्जिक्युट गर्छन्। त्यहाँ तपाईँले साइन गरिदिनु भयो भने इभन अब हाम्रो चाहिँ त्यस्तो त्यो पनि पर्दैन होइन, सिम्पल लामो रिलेसन भयो, त्यसले गर्दा वाट्सएपमा ल यो रोक्का राखिदिनु, यो फुक्का गरिदिनु, यो सेल गर्छु म भन्यो भने रोक्का फुक्का हुन्छ। जसले लिनु भएको छैन त्यस्तो बाहिरबाट अलि अप्ठ्यारो होला जस्तो देखिन्छ, के के होला झमेला होला देखिन्छ, तर यो सेयर लोन चाहिँ एकदम सजिलो छ है साथीहरू। एकदम मैले चाहिँ लिएको हिसाबले आफ्नो अनुभव चाहिँ सेयर गर्दाखेरि मलाई लिएको साथीहरूलाई पनि त्यही अनुभव होला होइन, त्यस्तो गाह्रो छैन।
त्यो फुक्का गर्नको लागि सञ्जीव सर, त्यो ब्रोकरले एउटा चिठी लेखिदिनु पर्ने हुन्छ ब्याङ्कलाई, त्यो आधारमा मात्रै फुक्का हुन्छ। अनि क्यास छ भने त आफै क्यास दिएर फुक्का गर्न सकिन्छ। सबैसँग त अब सेयर नबेचिकन क्यास हुँदैन। त्यस कारण ब्रोकरले एउटा चेक दिन्छ, 10 दिन एक हप्ता पछिको चेक दिन्छ र त्यो साथसाथै यो यो स्टकहरू फुक्का गरिदिनु भनेर आफूले कुन स्टक फुक्का गर्ने हो ब्रोकरले एउटा चिठी लेखिदिन्छ ब्याङ्कलाई। अनि त्यो चिठी र अनि ब्रोकरले चेक काटिदिन्छ, त्यो चेक लिएर गएर दिएपछि अनि तुरुन्तै ब्याङ्कले फुक्का गरिदिन्छ।
अनि
हजुर सर,
अनि त्यो हामीले फुक्का
किरण सर, मैले
त्यही हो, फुक्का गर्ने चाहिँ त्यही हो।
गरिसकेपछि त्यो स्टक बेचेर।
मैले बोली काटेँ किरण सर। हजुर, एउटा कुरा यो एकदम प्रसङ्ग मसँग मिल्यो। अनि सर, त्यो जुन हामीलाई ब्रोकरले चिठी के अरे चेक गरिदिन्छ र चिठी दिन्छ नि, अनि त्यो लिएर गइसकेपछि ब्याङ्कमा चाहिँ मानव एक हप्ताको चेक रहेछ भने पनि आजै फुक्का गरिदिन्छ ब्याङ्कले?
हो। हो, चेक कस्तो हुन्छ भने तपाईँले फुक्का गरिसकेपछि बेचेर तपाईँको खातामा पैसा आउने दिनसम्मको डेट राखेर ब्रोकरले ब्याङ्कलाई चेक दिन्छ। त्यही आधारमा ब्याङ्कले फुक्का गरिदिन्छ। फुक्का गरेपछि तपाईँले बेच्नै पर्ने हुन्छ, या त बेच्नुपर्ने हुन्छ या त तपाईँले अन्य स्रोतबाट क्यास लगेर ब्रोकरलाई दिनुपर्ने हुन्छ, बेच्नु भएन भने।
ए ए
त्यसकारण अलिकति सेलिङ प्रेसर आएको थियो नि त्यो 3000 हुँदाखेरि।
ए सर।
त्यो कारण के थियो भने त्यति बेला धेरैजना मान्छेले के गरे, ब्याङ्कमा राखेको फुक्का गरे। अब फुक्का गरेपछि बढ्दै जान्छ भन्ने कुरामा फुक्का गरे, तर के भयो त्यहाँबाट बजार घट्दै आयो। तर घट्दै आए पनि के भयो, बेच्नै पर्ने कम्पलसरी भयो के, किनभने उनीहरूले त फुक्का गरिसकेका छन् ब्याङ्कबाट, ब्रोकरलाई त सेटल गर्न पर्यो, ब्रोकरले त ब्याङ्कलाई चेक दिइसकेको छ। त्यस कारण के अरे फोर्स सेलिङ गर्नै पर्ने अवस्था आयो क्या मार्केटमा।
किरण सर, अनि त्यसको ल मैले आज चेक लिएर गइदिएँ, ब्रोकरले चाहिँ 6 दिनको दियो।
हजुर।
मलाई चाहिँ प्लेज आज फुकाइदियो, तर मैले त्यो 6 दिनको दिएको भनेपछि मैले त्यो प्लेज फुकाएको 6 दिनसम्म बेचिदिए पनि हुन्न?
नै तपाईँको 6 दिनसम्म बेचेर भएन, त्यो चेक दिएको अवधिभित्र त तपाईँको खातामा बेचेर पैसा आइसक्नु पर्यो, त्यो डेट राखेर दिन्छ ब्रोकरले। जस्तो तपाईँलाई ब्याङ्कमा फुका गर्नको लागि तपाईँले आइतबार निवेदन दिनुभयो भने ब्याङ्कलाई ब्रोकरको चेक र चिठी लगेर दिनुभयो भने एटलिस्ट आइतबारको सोमबार बढीमा मङ्गलबार तपाईँको फुक्का हुन्छ।
ए ए।
बुधबार अनि त्यो मङ्गलबार तपाईँले बेच्नुभयो भने बुधबार, बिहिबार, शुक्रबारसम्म तपाईँको खातामा पैसा आइसक्छ, आइतबारसम्मको चेक दिन्छ क्या।
ए हजुर हजुर हजुर।
तपाईँले त्यो बेचेर पैसा आइसक्ने डेट राखेर त्यो 5 दिनको होइन, कमसेकम 7 दिन 10 दिनको ब्याक डेटमा ब्रोकरले ब्याङ्कलाई चेक दिन्छ। त्यही आधारमा ब्याङ्कले फुक्का गरिदिन्छ ब्रोकरको चेकको आधारमा। तर कतिपय ब्याङ्कको फेरि त्यो बुझ्नु होला तपाईँहरूले सेयर लोन लिँदाखेरि कतिपय ब्याङ्कले के हुन्छ भने त्यसरी ब्रोकरको चेकको आधारमा फुक्का नगरिदिन पनि सक्छ। त्यो कुरा चाहिँ पहिले कन्फर्म गर्नुपर्छ तपाईँले रोक्का राखेर लोन एप्रुभ गर्ने बेलामा त्यो सुविधा छ कि छैन भनेर। पछि छैन भन्यो भने तपाईँले भन्नु न 50 लाख लोन लिनुभयो, एउटै स्टक किन्नुभयो, भोलि फुक्का गर्न त तपाईँले 50 लाख तिरेर बल्ल फुक्का गरेर अनि बेच्न त तपाईँलाई समस्या हुन्छ। त्यो 50 लाख खोज्न कहाँ जाने? त्यो दिएन भने त हामीले लोन लिएको कुनै अर्थै भएन। त्यो सुविधा भएको ब्याङ्कमा मात्रै हामीले लोन लिनुपर्ने हुन्छ। कुनै ब्याङ्कले त्यो सुविधा दिँदैन कि। पैसा नपाई फुक्का गरेको हो नि त, ब्रोकरको 10 दिनपछिको चेकको आधारमा फुक्का गर्ने भनेको कुनै ब्याङ्कले त्यो मान्दैन।
अनि मलाई चाहिँ मैले जुन चाहिँ लोनमा राखेँ, त्यो चाहिँ मैले 50% ल म लोन फुक्का गर्छु, 50% चाहिँ बेच्छु भन्न पनि पाइन्छ नि होइन बिचमा?
ए पाए पाए तपाईँले त्यो त्यहाँ भएको 5,000 किता छ भने 2,000 किता फुक्का गर्छु भन्न पाउनुहुन्छ, 1,000 किता फुक्का गर्छु भन्न पाउनुहुन्छ। तपाईँले थोरै थोरै पार्सियल्ली फुकाएर थोरै बेच्न पनि पाउनुभयो। साथीहरू यो
अनि किरण सर, तपाईँको घर कहाँ बुटोलतिरै हो सर?
मेरो बुटोल हो।
भेट्छु। कहाँ हो बुटोल?
बुटोल देवीनगर।
देवीनगर कता, तल्लो कि माथिल्लो?
म वाणिज्य क्याम्पसनिर।
ए त्यहीँ चोकमा?
हो, त्यही आसपास।
त्यहीँ आसपास कलेजभन्दा पछाडि कि अगाडि हो?
अगाडि चौपारीको अगाडिपट्टि।
जनक फर्निचरभन्दा माथि?
हो, त्यही एरिया हो।
त्यही बाटोबाट भित्र हो?
हो।
ए, तपाईँलाई कता देखेँ देखेँ जस्तो लाग्यो कि। म यहीँ रायपुटोलको हो क्या दाइ।
ए ए, ल भेटौँला नि।
अहिले चाहिँ भेटौँ ल। म यहाँ पहिला यहाँ के अरे, म यहाँ जयकुटी नै बस्थेँ। म चाहिँ अलिअलि घरको कारोबार गर्थेँ।
ए। होला, बुटोल सानो एरिया हो कि चिनजान भेटघाट भएको हुनसक्छ। साथीहरू, यो रुम चाहिँ नयाँ हो, फलो गर्नु होला है सबैले। हामी हप्तामा एक दिन खोल्छौँ। कहिलेकाहीँ बिचमा पनि यसो महाराजाको दरबार खुलेन भने हामी यतातिर पनि खोल्छौँ।
अनि पेसा पनि छ कि यही सेयरमा मात्रै हो सर तपाईँको?
पेसा पनि छ, अब फुल टाइमै सेयर भन्दा पनि हुन्छ अहिले।
सरहरूलाई, सर म्याडमहरूलाई मैले यो लोनको बारेमा एउटा सानो सेयर गर्न खोजेँ। अघि मैले भन्दै पनि थिएँ, मैले थप प्रोसेस अहिले गर्दै गरेँ। मेरो चाहिँ लोन लगभग एप्रुभ भयो जस्तो छ। त्यसपछि मैले थप प्रोसेस गर्दै जाँदाखेरि चाहिँ त्यहाँ सिग्नेचर पनि अपडेट गर्नु पर्दो रहेछ, एउटा एक्सेप्टेन्स लेटर पठाउँदो रहेछ। अनि सिग्नेचर हामीले डिजिटल सिग्नेचर त्यहीँ नै गर्न मिल्दो रहेछ। त्यसपछि त्यसलाई अपडेट गरिसकेपछि सिटिजनसिप अपडेट गर भन्यो। अनि मैले सिटिजनसिप अपडेट गरिसकेपछि अनि प्रोसेस सकियो। मलाई अहिले भर्खरै एउटा म्यासेज आएको छ, डियर रामबहादुर बजगाई, यो loan against share application is successful, please check customer portal for updates भनेको छ। लगभग यो प्रोसेस खासै गाह्रो छैन रहेछ, सजिलैसित मैले यति प्रोसेसिङ गरेँ। यो हामीले गुगलमा क्रोममा गएर लिङ्क भएन भने पनि क्रोममा गएर global IME bank share loan भनेर सर्च गर्दै गयौँ भने त्यो एउटा अप्सन लोन एग्नेस्ट सेयर भन्ने अप्सन आउँदो रहेछ। त्यहाँ क्लिक गरेर त्यसले भनेका प्रोसेसहरू गर्दै गर्दै गइसकेपछि सजिलै अहिले भर्खरै कुनै केही नचाहिने हामीले एउटा मेरो सेयरको चाहिँ पोर्टफोलियोलाई डाउनलोड गरेर राख्नु पर्यो। त्यसपछिबाट नागरिकता चाहिँ नागरिकताको जेपिजी एउटा इमेजमा चाहिँ स्क्रिनसट गरेर त्यसलाई मिलाएर क्रप गरेर राख्नु पर्यो। यो दुईटा चिज अपडेट गरिसकेपछि लोनको लागि एप्लिकेसन दिन सकिने रहेछ सायद। जहाँसम्म मलाई लाग्छ यो सिग्नेचर पनि त्यो एक्सेप्टेन्स लेटरमा सिग्नेचर पनि मैले त्यहीँ अपडेट गरेको भएर लोन यदि उनीहरूले अब कति दिन लगाउँछ, मेरो चाहिँ लक्ष्मी क्यापिटल हो, ग्लोबल आइएमई ब्याङ्कबाट प्रोसेस गरेको भएर कति दिन लगाउँछ सायद। अब उसले पैसा नै डिपोजिट गर्छ होला बैङ्क खातामा जस्तो लागेको छ। मैले यो कुरा हजुरहरूसित सेयर गरेँ।
Thank you sir, राम्रो इन्फर्मेसनको लागि।
Ram sir, तपाईँको पाँच दिन पाँच दिन लाग्न सक्छ है सर।
आइटीको मान्छे अहिलेसम्म बस्दो रहेछ कि के हो खास? आइटीको मान्छे
ब्याङ्कै।
उहाँ
आफै बस्दो रहेछ कि अटोमेटिक कसरी यो भयो?
क्यापिटल एकछिन ल।
होइन, यो अनलाइन भनिसकेपछि बैङ्कले कहिले पनि दुःख दिन खोज्दैन। यो चाहिँ अहिलेसम्म चाहिँ म पनि ब्याङ्किङ क्षेत्रमा 9-10 वर्ष काम गरेको, अहिले आफै व्यवसाय गर्ने भएको कारणले यो चाहिँ अहिलेसम्मको उत्कृष्ट प्र्याक्टिस हो। यसले सेयर मार्केटमा चाहिँ अब ठुलो लोन भोल्युम नभए पनि साना लगानीकर्ताको लागि चाहिँ एकदम उत्साहित गर्छ जस्तो लाग्छ मलाई चाहिँ ओभरअलमा। म पनि सानै लगानीकर्ता हो।
Thank you sir, तपाईँले एकदमै एकदमै इन्फर्मेसन पनि दिनुभयो।
त्यही दुई हजार किता 2000।
अहिले नै एप्लाई गरेर धेरै प्रोसेस कम्प्लिट भएको पनि कुरा गर्नुभयो। तर साथीहरूले चाहिँ लोन लिँदाखेरि एकदमै सुझबुझका साथ लिनुहोला र त्यो लगानी गर्दा नयाँ साथीहरूले झ्याप्पै 25 लाखको एप्रुभ गराइहाल्ने अनि झ्याप्पै किनिहाल्ने भन्दा पनि एकदमै सोच विचार गरेर, एनालाइसिस गरेर, अलि आफूभन्दा बुझेको साथीहरूसँग पनि बुझेर, ब्रोकरको कतिपय कुराहरू ब्रोकरबाट पनि बुझ्न सकिन्छ, बुझेर अनि एकैचोटि पनि लगानी नगर्नु होला। पार्ट पार्ट गरेर सानो लोन लिँदाखेरि फर्स्ट टाइमै हो भने ठुलो रकम 25 लाख नलिएर सुरुमा 5 लाख 10 लाख अलि सानो रकम लोन लिएर सुरु गर्नुहोला। यो लगानी सेयर भनेको एकदमै जोखिमको क्षेत्र पनि हो, कहिले पनि धेरै हौसिनु हुँदैन। एकदमै सतर्क भएर बुझेर एकदमै दुईचोटि सोचेर, पाँचचोटि सोचेर, दसचोटि सोचेर होइन, घर परिवारमा पनि एक एक किसिमको सल्लाह लिएर त्यसरी गर्नु होला। फर्स्ट हुनुहुन्छ भने जसले गरिरहनु भएको छ उहाँहरूलाई त दुई चार पाँच वर्षदेखि सेयर बजारमा हुनुहुन्छ, उहाँहरूले त रिस्क के हो बुझिसक्नु भएको हुन्छ। जो नयाँ हुनुहुन्छ, भर्खर भर्खर छिरेको हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै धेरैभन्दा धेरै कुरा सोच्नु होला है। यो पैसा मैले गुमाउँदैछु, गुमे पनि म रेडी भन्ने त्यस्तो किसिमको थिङ्किङ लिएर अगाडि बढ्नु हो भने प्यानिक पनि भइँदैन। नभए भने यसले धेरै दुःख पनि दिन्छ, धेरै तनाव पनि दिन्छ, धेरै प्यानिक पनि गराउँछ। धेरै नै सुझबुझका साथ अगाडि बढ्नु होला है। मलाई चाहिँ त्यो त्यो चाहिँ मैले रिक्वेस्ट गरेँ।
यसमा सरले भन्नुभएको कुरामा चाहिँ मैले पनि मेरो अनुभव सेयर गरेँ। 3000को मार्केट पनि 3500 4000 पुग्दैछ भन्दै गर्दा अहिले मार्केट करेक्सन फेजमा छ। लगभग 1800 2000 2200कोमा घुमिरहेको मार्केट 3000 पुगेर अहिले 2500मा छ। अब घट्यो नै भने पनि डेढ दुई सय दुई तिन सय अङ्क घट्ला। अब जस्तै 2800 2900 3000मा त अझ बढ्छ भनेर किन्ने व्यक्तिको लागि चाहिँ अहिलेको यो अहिलेको अवस्थामा चाहिँ अलिकति आफूले आफ्नो क्षमता अनुसारले लगानी गर्नको लागि चाहिँ उचितै समय हो जस्तो लाग्छ है मलाई चाहिँ। अब करेक्सनै आयो भने एक सय दुई सय बढी आयो तिन सय अङ्क आउला सर। योभन्दा चाहिँ बढी करेक्सन त हुने ठाउँ छ जस्तै लाग्दैन, किनभने मार्केट 3000 पुगेर लगभग 500 करेक्सन भइसकेको अवस्था छ। अहिले सबैले दसैँ खर्च निकाल्नेदेखि लिएर ठुला लगानीकर्ताले पनि दसैँपछि किन्ने, अहिले अब अलि समय अब ठुलै लगानीकर्ताले पनि यो पैसा सेयरबाट चाहिँ अहिले तत्कालको लागि चाहिँ यो दसैँ तिहारको लागि चाहिँ व्यवसायमा पैसा लगानी गरेको भन्ने सुन्नमा आएको छ। अब किनभने अहिले दसैँ तिहारमा सर्टेन पिरियडमा व्यवसायमा लगानी गर्दा पनि डबल तेबर पैसा हुने भएको कारणले गर्दाखेरि चाहिँ केही व्यक्तिहरू व्यवसायतिर आकर्षित भएको देखिन्छ। त्यसपछि दसैँ तिहारपछि भनेको त सेयर घट्ने त कुनै केही आधारै छैन नि। ब्याङ्क ब्याजदरका कुराहरूदेखि लिएर सरकारका कुराहरूदेखि लिएर ओभरअलमा मार्केट घट्नुपर्छ, घट्छ नै भन्ने चाहिँ कुनै पनि आधार छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यो अहिले प्यानिक सेलरहरू हुन्। ठुला लगानीकर्ताले पनि सेयर खरिद गर्न अहिले तत्काल नखोजेका हुन्। अब अलि समयपछि मार्केट बढ्नुको विकल्प चाहिँ छैन जस्तो लाग्छ है मलाई चाहिँ। मेरो अनुभव सेयर गरेँ मैले।
अनि अब यो ब्रोकरलेस कारोबारको विषयमा के छ किरण सर?
दसैँपछि नबढ्ने हजुरले भने जस्तो, राम सरले भने जस्तो आधारै छैन होइन। अब बढेन भने त यो डामाडोलै भयो। त्यही भएर सेयर लोनतिर पनि अब लागे हुन्छ। हुन त अब किरण सरले भने जस्तो लोन लिनु त एक किसिमले रिस्कै हो। परिवारसँग सल्लाह गरेर लिँदाखेरि खासै फरक नपर्ला अब दसैँ पछाडि।
अब घट्यो नि भने नि कति घट्ला सर? सय दुई सय अङ्क घट्ला। हामीले सय दुई सय अङ्क घट्दै गर्दा पनि म्यानेज गरेर यसो हामीले खरिद गर्दै गऱ्यौँ, पोर्टफोलियो म्यानेज गर्दै गऱ्यौँ भने त त्यसपछि त बढ्ने नै त हो नि।
किरण सरलाई मैले एउटा क्वेसन सोधेँ है।
अब जस्तै मैले सेयर लोन राखेर मानौ 25 लाख लोन पाउँछु भनेपछि मैले 10 लाख मात्रै झिक्छु, बाँकी चाहिँ मलाई पछि निकाल्छु भन्न पाउँछु पाउँदैन?
लिमिट एप्रुभ गराइसकेपछि तपाईँलाई जति जति तपाईँले किता त्यहाँ रोक्का राख्नु पऱ्यो नि त पहिला त्यो 25 निकाल्नलाई त तपाईँले।
नै सर, मैले भन्न खोजेँ मेरो जति सेयर छ मैले सबै रोक्का राखेँ होइन, त्यो रोक्का राखेर मैले 25 लाखको लोन पाउँछु।
उम्, अँ,
तर मैले चाहिँ 25 लाखै निकाल्दैन, 10 लाख मात्रै निकाल्छु भन्न मिल्छ मिल्दैन भन्न खोजेको। मैले फेरि एक दुई महिनापछि फेरि अरू मैले 15 लाख निकाल्छु यस्तो भन्न मिल्छ मिल्दैन?
त्यो त्यो ब्याङ्कमा धेरै किसिमका लोन हुन्छन् है सर। त्यो मार्जिन लोनमा पनि सेयर कर्जा पनि सबै एउटै प्रकृतिको हुँदैन, अलग अलग प्रकृतिको हुन्छ। जस्तो तपाईँको कुमारी ब्याङ्कमा एउटा के छ भने तपाईँले 50 लाखसम्मको लोन एप्रुभ गराउनु भयो सपोज, एउटा इक्जाम्पल। अनि तपाईँले त्यो 50 लाख एप्रुभ गराउनु भयो, लिनुभयो। तपाईँले त्यो 50 लाख फेरि त्यहाँ अर्को सँगसँगै सेभिङ एकाउन्ट हुन्छ, त्यहाँ लगेर राख्नुभयो भने त्यो मार्जिन लोनको तपाईँको ब्याज लाग्दैन। लिनु छ तपाईँले सेयर कर्जा, तर तपाईँले कहीँबाट पैसा आयो लगेर त्यहाँ 50 लाख पचासै लाख राख्नुभयो भने तपाईँको ब्याज लाग्दैन। तपाईँलाई जति चाहिँ जति युज गर्नुहुन्छ त्यतिको मात्रै तपाईँलाई ब्याज लिन्छ। त्यो त्यो पनि हुन्छ होइन। त्यो प्रकृति फरक फरक किसिमको हुन्छ कि चार पाँच किसिमका प्रकृतिको कर्जा हुन्छ। त्यसमा तपाईँले त्यो चुज गर्नुपर्ने हुन्छ कुन प्रकृतिको लिनुहुन्छ। तपाईँ जति प्रयोग गर्नुहुन्छ त्यतिको ब्याज तिर्ने हो। कम युज गर्नु गर्नु भयो भने तपाईँसँग पैसा भयो भने तपाईँले जस्तो ओडी टाइपको पनि हुन्छ कि मार्जिन लोनमा। जस्तो ओडी त लगभग सबैले प्रयोग गरेका हुन्छौँ। जस्तो एक दिन चलायो भने एक दिनको ब्याज तिरिन्छ नि, त्यो टाइपको पनि हुन्छ मार्जिन कर्जामा।
मैले सुनेको चाहिँ ओडीमा चाहिँ अलि लफडा हुन्छ अरे भन्ने सुनेको थिएँ।
किरण सरले
त्यस्तो लफडा त अब के लफडा हुन्छ र सर? त्यस्तो लफडा केही हुँदैन। तपाईँले 10 दिन युज गरे 10 दिनको ब्याज तिर्नुहुन्छ, एक महिना युज गरे एक महिना ब्याज तिर्नुहुन्छ। जति युज गर्नुहुन्छ तपाईँले एप्रुभ 20 लाख गराउनु भएको छ, एक लाख चलाउनु भने त्यही एक लाखको ब्याज तिर्नुहुन्छ। पैसा हुँदा राख्नुहुन्छ, ब्याज तिर्नु परेन। एकदम इजी हुन्छ नि त त्यो झन्।
किरण सरले भन्नुभयो जस्तै अप्सन थियो अहिलेको यो अनलाइनमा पनि। मैले लोन लिमिट 25 लाख राखेँ, लोन डिमान्ड कति गर्छस् भनेर सोधेको थिएँ, 10 लाख भनेर राखेँ, सुरुमा मानेको थिएन, अहिले 8 लाख भनेर राखेँ। त्यसपछिबाट अनि मान्यो। भनेपछि लिमिट चाहिँ हामीले 25 लाखै गर्दा भयो, पछि आवश्यक पर्यो भने थप्न मिल्छ लोन फेरि।
मिल्छ मिल्छ। तपाईँले अहिले 5 लाख लिएर पछि अरू 5 लाख लिन्छु, हेर्छु मार्केट कस्तो हुन्छ होइन, लगानी गर्छु, यसबाट मैले सिक्छु पहिला सुरुमा भनेर त्यसपछि फेरि बढाउन पाइहाल्छ लोन त। केही समस्या छैन।
जस्तै अहिले फाइनेन्सहरू कुनै भनौँ भने 500को आसपासमा छ जिएमएफएल, बिएफसी यिनीहरू। अब यिनीको कुनै सेयर किनेको छ भनेपछि त्यो मानौ भोलि 800 हजार पुग्यो भने लोन पनि बढाउन मिल्यो होइन?
अँ, मिल्यो मिल्यो, त्यो त मिलिहाल्छ नि।
घट्यो भने मात्रै पो अरू थप्नु पर्यो होइन?
घट्यो भने मार्जिन कल आउँछ होइन।
हजुर हजुर।
तपाईँलाई ब्याङ्कले त कि पैसा राख कि सेयर किनेर थप राखिदिए भनेर मार्जिन कल आउँछ। अब
मार्जिन कल पनि जुन हामीले ल्याएको छौँ नि, त्यसको 20%भन्दा मुनि आयो भने होइन र सर आउने?
हो हो, घट्यो भने।
उम्, हस्।
अनि यो जस्तो हामीले अब सर्टेन क्यापिटल ल्या हुन्छौँ, त्यो त सायद त्यो अनप्लेस गर्दा क्यापिटलबाटै काट्छ होला। अनि इन्ट्रेस्ट चाहिँ के महिनै पछि बुझाउनु पर्ने हुन्छ कि के हुन्छ?
तिन तिन महिनामा। मैले बुझेको तिन तिन महिनामा छ। अब कुनै ब्याङ्कको नयाँ नियम पनि हुनसक्छ, एक महिना अथवा 6 महिना पनि हुनसक्ला। मैले जुन ब्याङ्कहरूबाट लिएको छु त्यहाँ चाहिँ 3 महिना छ।
त्यही हो सर, धेरैमा 3 महिनै हो उसको चाहिँ इन्ट्रेस्ट चाहिँ त्यही हो। र यहाँ साथीहरूले इन्ट्रेस्टको कुरा नि गरिराख्नु भएको छ ब्याक च्यानलमा है। इन्ट्रेस्ट चाहिँ हेरी हेरी छ। अब अरूको कस्तो छ, 11 होइन, 10, 11, अब कममा चाहिँ जति धेरै लिमिट लियो, जति धेरै लोन चलायो मलाई लाग्छ होइन। अब अहिले अब हाम्रो पर्सनलको चाहिँ इन्डिभिजुअल भनेको 15 करोड हो। अब 10 करोड, 15 करोड, 5 करोड चलाउने साथीहरूलाई अलिक कम हुन्छ, ब्याङ्कले नै त्यो निगोसिएसन गर्छ र अलिक कम चलाउनेलाई चाहिँ फेरि 12सम्म। र फेरि डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ अलिक धेरै इन्ट्रेस्ट लाग्छ, इयरली 13, 14, 15सम्म लिइदिन्छन् डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ, मैले जानेसम्म साथीहरू, अरू अरूको कस्तो छ। तर 11 चाहिँ अहिले सबभन्दा मैले धेरैको सोध्छु, 11को हाराहारीमा छ अहिले करेन्टली चाहिँ। त्यो उनीहरूले बेस रेटमा प्लस चाहिँ गरेर लिने हो नि थोरै।
सञ्जीव सर, अहिले एकदम घटेको छ। पहिला तपाईँले कहिले बुझ्नु भएको थियो? जस्तो कृषि विकासमा मेरो 9.5 छ अहिले मैले लिइरह होइन।
हो सर, 9.5 पनि छ सर, 9.5 पनि छ।
अनि कुमारीमा 10 छ होइन, 10.25 छ।
हजुर, कुमारीमा चाहिँ 10 छ, कृषि विकासमा अलिकति ठिक होला, 9.5 पनि चल्छ।
सकभर अब त्यो फाइनेन्स कम्पनी र विकास ब्याङ्कमा अलिकति थोरै बढी होला, 0.5, 0.5 बढी होला। म्याक्सिमम् भनेको 11भन्दा माथि छैन अहिले।
डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलि अझै पनि छ सर। तपाईँ गरिमाको मैले सोधेको थिएँ त्यहाँ गट्ठाघरमा, त्यहाँ अलि मेरो साथीहरूले चलाइरहेका छन्, तिनीहरूको अलि डेभलपमेन्ट ब्याङ्कको अलिक कम्पेरिटिभ नै केही न केही हाई नै छ, 11देखि माथि नै छ त्यो चाहिँ मैले बुझेकोमा।
सकभर चाहिँ अब सरकारीमा पनि अहिले राम्रै सर्भिसहरू दिन्छ, नभए भने कमर्सियल ब्याङ्कहरूमा नै गर्दा ठिक होला। कमसेकम 11मा दिइरहेछ भने सबै कमर्सियल ब्याङ्क पनि आफूले चिनेको नजिकको शाखा पाएक पर्नेमै गर्दा ठिक होला। अब विकास ब्याङ्कमा पनि कमर्सियल ब्याङ्कभन्दा 0.5 बढी एक्स्ट्रा होला। अहिले एकदमै कम गरिरहेछन्, घटाएको छ, हरेक महिना घट्दै गएको छ।
अनि सर सर्भिस चार्ज त जहाँ पनि त्यही 0.75 होइन त?
0.75, कुनै ब्याङ्कले अब ठुलो भ्यालुमा छ भने 0.5सम्म,
जेरोको पनि ठुलो भोल्युममा उठाउनेहरूलाई 5सम्म गर्दो रहेछ।
0.25सम्म पनि गर्छन् भन्ने सुनेको छु।
किरण सर।
हजुर।
साथीहरूले के बुझ्नु पर्यो भने लोन लिनको लागि अब यो ग्लोबल आइएमई ब्याङ्कको एकछिन है, ग्लोबल आइएमई ब्याङ्कको के हो यो चाहिँ अलि राम्रो बुझ्न बाँकी छ।
अनि यो।
रामजीले कुरा गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, उहाँले त्यो कम्प्लिट भएपछि हामीसँग सेयर गर्नुहुन्छ भन्ने आशा छ होइन यो अनलाइनको। तर तपाईँहरूले 0.75% चाहिँ नर्मल्ली अब 1-2 करोड 3-4 करोड लिँदासम्म चाहिँ वा किरण सरले भने जस्तो अलिक कम पनि हुनसक्छ, सर्भिस चार्ज तिर्नुपर्छ र त्यो तपाईँको रोक्का राखेर त्यो पैसा आउँदाखेरि त्यसरी चाहिँ ब्याङ्कहरूले मिलाएको देखाएको छु। तपाईँले सुरुमै चाहिँ सर्भिस चार्ज भनेर बुझाउने चाहिँ होइन जस्तो लाग्छ मलाई, मेरो चाहिँ त्यस्तो छ, पैसा आउँदाखेरि काट्ने हो।
अँ, त्यही हो।
सञ्जीव सर, कम्प्लिट भइसक्यो सर। मैले अघि सेयर गरेको थिएँ, हजुरले याद गर्नु भएन, सुन्नु भएन जस्तो लाग्यो। मेरो मलाई म्यासेजै आइसक्यो।
ए तपाईँको खातामा पैसा आइसक्यो छैन नि होइन?
पैसा चाहिँ आएको छैन मलाई, जे होस् म्यासेज चाहिँ आयो। मैले सबै प्रोसेस त्यहाँको चाहिँ अनलाइनको प्रोसेसहरू सबै कम्प्लिट गरेँ, डिजिटल सिग्नेचरहरू पनि अपडेट गरेँ, नागरिकता माग्यो, सिटिजनसिप पनि अपडेट गरेँ। अनि त्यसपछिबाट सबै अपडेट भइसकेपछि मलाई म्यासेज आयो अहिले भर्खरै, डियर रामबहादुर बजगाई, यो loan against share application is successful, please check customer portal for updates भनेको छ। त्यो म पोर्टलमा चाहिँ गएर हेर्दैछु।
ठिक छ, यो तपाईँले यसलाई कम्प्लिट गर्नु। मलाई चाहिँ के लाग्छ भन्दा अहिले हामीले फिजिकल्ली ब्याङ्कमा गएर लिँदाखेरि एकजना परिवारको मान्छेको खाता पनि मेन्टेन गर्नुपर्ने, ऊ चाहिँ त्यहाँ एकजना भनौँ न बस्नुपर्ने, उसको पनि सिग्नेचरहरू चाहिने, फिजिकली ऊ प्रेजेन्ट हुनुपर्ने देखिन्छ। र यो अनलाइनले त्यस्तो नहोला, फेरि 25 लाखसम्म मात्रै रहेछ। र फेरि कुनै ब्याङ्कहरूले के पनि देखिन्छ भने 20 लाख 25 लाख नदिने, सकभर करोडै भिडाउन खोज्ने, किनभने उनीहरूले त्यो सर्भिस चार्जहरूको लागि पनि अब 50 लाख पनि पहिला पहिला धेरै चल्थ्यो होइन, त्यही ओडी भनेर, तर अहिले छैन त्यस्तो खालको। सबैले धेरै 1 करोड लैजा भन्छन्, नभए 50 लाख चाहिँ दिन्छ, 20-25 लाख दिनै गाह्रो मानिरहेछ। र यो अहिले ग्लोबल आइएमईले चाहिँ यसले अलिकति सानो भोल्युममा काम गर्ने साथीहरूलाई पनि धेरै चाहिँ राम्रो गरेको छ जस्तो लाग्छ। यसलाई युज गर्नुपर्छ हेर्नु है। अब भोलिका दिनमा हामीले ब्रोकरहरूले पनि देलान्, भोलि ब्याङ्कले नदेला, तर हामी कहीँ न कहीँ अलिअलि यसरी पनि कारोबार गर्न सिक्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। र एउटा कुरा के पनि हो भने जस्तै अहिले मैले प्लेजमा राखेको त्यो स्टक छ, मलाई थाहा छ यो बुल हो भनेर, त्यसले गर्दा म त्यहाँ प्यानिक छैन क्या, किनभने मसँग अलिकति पैसा थियो, मैले त्यसलाई रोक्का राखेर जति मसँग सेयर किनेँ रोक्का राखेर मेरो पैसा थपेर मैले त्यसलाई चाहिँ होइन सेटल गरेँ। अहिले म प्यानिक भएको छैन, मैले ब्रोकरलाई सेटल गर्नुपर्ने छैन, कसैको अनावश्यक लोन छैन, ब्याङ्क हो, म उसलाई इन्ट्रेस्ट तिर्छु होइन, एउटा जेनरल इन्ट्रेस्ट हो, ब्याङ्कको त अरूको भन्दा सस्तो हुन्छ, बाहिर व्यक्तिको, सहकारीहरूको, इभन फाइनेन्सहरूको भन्दा पनि सस्तो छ। त्यो भएको हिसाबले म प्यानिक हुनै पर्दैन, किन एक न एक दिन त मार्केट त माथि जान्छ जान्छ भनेपछि त्यो त मलाई राम्रोसँग चाहिँ कभर गर्न सकिन्छ नि त। र मैले आज लिएको लोनको चाहिँ फेरि एक वर्षसम्म केही फरकै पर्दैन होइन, काम गर्छ।
एक वर्षपछि मैले सिम्पल सर्भिस चार्ज जस्तै 1 करोडको 15,000 समथिङ होला मेरो विचारमा, कि सबैको 15,000 होला, त्यो भएपछि त्यसलाई एक्सटेन्ड पनि गर्न मिल्यो, रिन्यू गर्न मिल्छ। भनेपछि म मार्केट घट्दा पनि प्यानिक हुनु पर्दैन यदि लोनमा मैले गरेको छु भने, त्यो प्यानिक भइराख्नु पर्दैन, किनभने ब्रोकरलाई दिने, मैले फलानुबाट मागेर ल्याएको थिएँ पैसा भन्नु पर्दैन। तर तपाईँहरूले लोन लिँदाखेरि किरण सरले भने जस्तै प्रोपरली बुझेर त्यसलाई नोट डाउन गरेर नयाँ साथीहरूले चाहिँ त्यसको रिस्क रिवार्ड रेसियोहरू सबै क्यालकुलेसन गरेर चाहिँ त्यसलाई स्टडी गरेर लिनु होला। मेरो पनि अनुरोध चाहिँ त्यही नै छ होइन। तर प्यानिक चाहिँ हुनु पर्दैन है, लोन भयो भने तपाईँ सेफ हुन्छ। बढेपछि म बेच्छु, यसको मेरो टार्गेट यति हो, म बुल हो यो, म कन्फर्म छु भन्दा मिल्छ। तपाईँलाई फेरि त्यो कति दिन्छ भनेर तपाईँहरू त्यसमा कन्फर्म हुनुपर्छ। जस्तै अहिलेको हिसाबमा केही पहिलाको भन्दा चाहिँ 180 दिनको चाहिँ प्राइस हेरेर दिने हो उनीहरूले एभरेजमा। त्यसो गर्दाखेरि मलाई लाग्छ जस्तै हाम्रो फाइनेन्स सेक्टरको कुराहरू गऱ्यौँ भने चाहिँ अहिले पाउने भनेको त्यही 50-55% हो। उनीहरूले भन्न चाहिँ 60-70 भन्छ, अहिले अलिकति घटेको छ, त्यसले गर्दाखेरि पाइन्छ होला। तर पाउने भनेको चाहिँ त्यही 55, 50, कुनै कुनैको 60सम्म पाउन सकिन्छ। जस्तै अहिले एचडिएल छ, एचडिएलको राखिरहेछ होइन, एचडिएल धेरै तल आएको छ नि अहिले हो। त्यसको चाहिँ फेरि 180 दिनको प्राइस निकाल्दाखेरि चाहिँ त्यहाँ साथीहरूले मलाई लाग्छ 65%सम्म पाउन सक्नुहुन्छ जस्तो लाग्छ है। मेरो अनुमान यो, मैले ठ्याक्कै ग्यारेन्टी भन्न सक्दिनँ। भनेको 65% तपाईँले त्यो रोक्का राखेर पाउने हुनुभयो। अब बाँकी चाहिँ त्यसलाई तपाईँले बाँकी पैसा दिएर ब्रोकरलाई सेटल गर्न सक्नुहुनुभयो, तपाईँ प्यानिक हुनु परेन। अब तपाईँ मजाले बढेपछि आफ्नो टार्गेट पुरा भएपछि त्यसलाई सेल गर्नुहोस्, फेरि अर्कोमा किन्न सक्नुहुन्छ, एक्जिट लिन सक्नुहुन्छ। तर यो राम्रो कदम हो, जे भए पनि मैले भन्न खोजेको ग्लोबल आइएमई ब्याङ्कले चाहिँ यसले साँच्चीकै राम्रो गर्न सक्छ जस्तो लाग्छ मार्केटलाई पनि, यसले हाम्रो सानो लगानीकर्ताहरूलाई पनि, अलि सुरु गर्नेहरूलाई पनि यसले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ है।
अनि मैले यो ग्लोबल आइएमईको त्यो अनलाइनको लागि बुझेको थिएँ होइन, त्यति बेला चाहिँ उहाँहरूले चाहिँ 180 डेजको चाहिँ 90% दिन्छ भनेर कुरा गर्नुभएको थियो।
सञ्जीव सर।
त्यो अनलाइनमा उहाँले केही रङ भन्नुभयो कि के भयो मलाई थाहा भएन, तर उहाँले चाहिँ मलाई 90%सम्म भन्नुभएको थियो कि।
त्यो
90% त अलि नदिएर सर त्यतिसम्म। अहिले राम सरले पनि भर्खरै जुन एप्रुभ भएको भन्नुभयो, त्यसमा पनि एराउन्ड कति 60-65 जस्तो देखियो, होइन राम सर? हजुरको चाहिँ एप्रुभ यतिसम्म मात्रै हुन्छ भनेर देखायो भन्नुभएको थियो नि। 2000 किताको 8 लाख समथिङ मात्रै भयो भन्नुभएको थियो। हजुर।
2000 किताको अहिलेको रेटमा त अब कति आठ दुना 16 लाख हुनुपर्ने, 8,41,000 भनेपछि बैङ्क सुरक्षित छ। त्यो भएको भएर यो सजिलैसित यो 25 लाखभन्दा माथि नगएर।
70% दियो तपाईँलाई, 180 डेजको 70% दिएको छ, ठ्याक्कै 70% दिएको छ।
होइन, 2000 किता।
70% थियो होला।
हजुर हजुर, त्यही नै होला। अनि अझ अघि कतिपय साथीहरूले चाहिँ फिजिकल्ली नै एटेन्ड हुनुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो, होइन? तर अहिले राम सरले आफैले प्र्याक्टिकल्ली सबै एप्लाई गर्दाखेरि चाहिँ के अरे लोन चाहिँ एप्रुभल भयो भन्ने कुरा गर्नुभयो। हामीले नर्मल्ली यो कमन सेन्स लाउँदा पनि ब्याङ्कले किन 5देखि 25 करोडकै सीमा राख्यो भन्दाखेरि, होइन, हामी फिजिकल्ली जाँदा त होइन सीमा त अब त्यो राष्ट्र ब्याङ्कले जुन तोकिदिएको छ त्यो छँदैछ। अनलाइन मार्फतै पुरै कम्प्लिटली दिन मिल्ने भएरै सायद यो चाहिँ सानो लिमिट राखेको होला, होइन? यो मैले सामान्य सेन्सले चाहिँ बोलेँ है यो कुरा चाहिँ।
पाइन्छ सर, यसमा चाहिँ म एउटा थपिदिन्छु ल।
सञ्जीव सर।
उनीहरूले के भनेको थियो भने अघि मैले कल गर्दाखेरि यो के अरे सेल्फ आफू चाहिँ प्रेजेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ मैले पनि सोध्न बिर्सेछु होइन। मलाई जहाँसम्म लाग्छ हजुरले अहिले भने जस्तै यो थोरै 5देखि 25सम्म भनेको मतलब अनलाइनबाटै दिने होला। तर जुन सर राम सरले अहिले भन्नुभयो नि, उहाँलाई भोलि सायद, भोलि त नहुन सन्डे सायद उहाँलाई त्यो टिमले कल गर्छ अरे होइन उता ब्याङ्कबाट। त्यस पछाडि त्यही उहाँको आइएमए क्यापिटल भयो भने त, ग्लोबल आइएमए क्यापिटल भयो भने त विदिन 3 दिन कि कति दिन भनेको थियो अघि मैले सोद्धाखेरि चाहिँ। त्यस पछाडि यदि त्योभन्दा बाहिर क्यापिटल छ भने चाहिँ जस प्लस एडिसनल 2 दिन जति लाग्न सक्छ जस्तो कुरा गर्दै हुनुहुन्थ्यो कि त्यो प्रतिनिधिले अघिको। जे होस्, मलाई पनि लाग्छ कि त्यो सेल्फै के अरे प्रेजेन्ट चाहिँ हुनु पर्दैन होला, या केही त्यस्तो हुनुपर्ने भयो भने पनि अहिले त भिडियोबाट पनि हुन्छ नि त भेरिफाई।
भिडियोबाट पनि भेरिफाई गर्न मिल्छ नि त। केवाइसी भने जस्तै त्यस्तै केही होला सायद। यदि प्रेजेन्टै हुनु पऱ्यो भने पनि त्यो सिस्टम पनि हुनसक्छ, किनभने अनलाइनबाट ल्याउनु भनिसकेपछि अनलाइनबाटै केही न केही सहजता त ल्याइदिनु पऱ्यो नि। मान्छे फेरि प्रेजेन्टै हुनु पऱ्यो भने त अलिकति अनलाइनको मजा पनि भएन नि त, सहजता भएन नि त फेरि, होइन? त्यस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
हजुर, होइन सर, केही इन्फर्मेसन यसले क्याच गरेको छ यो एप्लिकेसनले होइन। जस्तै मैले चाहिँ अब मलाई कस्तो कस्तो चाहिँ बेस्ट लाग्यो भने अब अहिले काठमाडौँमा मात्रै केही ब्रान्चमा मात्रै प्र्याक्टिस गरेको कारणले गर्दा अब मैले चाहिँ एप्लिकेसन दिन मिल्दैन कि मेरो त पोखरा ब्रान्चमा छ खाता भन्ने लागेको थियो, त्यो होइन रहेछ। पोखरा ब्रान्चको अल नेपाल जुनै ब्रान्चमा भए पनि ग्लोबलमा खाता भइसकेपछि मिल्ने रहेछ। एउटा त्यो चिजलाई पनि यिनीहरूले मिलाएर काम गरेको छ। अर्को डिम्याट नम्बर पनि मागेको छ मेरो भनिसकेपछि अनि मैले पोखराको चाहिँ ब्याङ्क खाता अपडेट गर्ने साथै त्यहाँ मेरो केही इन्फर्मेसनहरू आफै आएको छ। केही इन्फर्मेसन मात्रै त्यहाँ अपडेट गर्नुपर्ने हुन्छ, त्यो धेरै गाह्रो पनि छैन भनिसकेपछि। अनि अर्को अघि हजुरले भन्नुभयो जस्तो त्यहाँ डिजिटल सिग्नेचर अपडेट गर्न दिएको छ। मैले त्यो डिजिटल सिग्नेचर त्यहीँ नै अपडेट गरेको, त्यो हातैले, त्यो डट पेन केही पेन्सिल केही चाहिँदैन कि त्यो हातैले यसो हामीले सिग्नेचर गरे जस्तो औँलाले नै सिग्नेचर गर्न मिल्ने। अनि त्यो त्यो सिग्नेचर चाहिँ त्यो एक्सेप्टेन्स लेटरमा मेरो नामभन्दा माथिल्लोपट्टि गएर त्यो अपडेट गरिसकेपछि त्यहाँ गएर बस्ने भएको कारणले गर्दाखेरि यो बैङ्कमा जानुपर्ने किसिमको झन्झट यिनीहरूले पक्कै पनि दिँदैन सर। हुनसक्छ क्यापिटल फरक भएको भएर एक दुई दिन ढिला हुन चाहिँ सक्ला, यिनीहरूले पनि क्यापिटलसित केही समन्वय गर्ने अब अथवा केही प्रोसेस मिलाएको छ होला सायद। तर बैङ्कमा जानुपर्ने झन्झट सायद हुँदैन सर। त्यो भयो भने त डिजिटलको जमानामा त्यो अर्थ पनि भएन नि त अहिले।
हजुर अँ सर, मैले पनि त्यही भन्न खोजेको। जस्तो यदि डिजिटल तपाईँलाई जस्तै फिजिकल उपस्थिति नहुनु भने पनि यदि उनीहरूको टिमले कहिलेकाहीँ के भेरिफाई उनीहरूलाई के शङ्का लाग्यो भने उनीहरूले सायद भिडियोबाट पनि भेरिफाई गर्न मिल्छ क्या। किनभने त्यो त सिस्टम अहिले आइसकेको छ नि त। जस्तै हामीले अनलाइन एकाउन्टै खोल्दा पनि तपाईँको यदि अनलाइन एकाउन्ट एक्सेप्ट भएर तपाईँको एकाउन्ट नम्बर आए पनि कारोबार गर्नको लागि उसले भिडियो केवाइसीबाट उसलाई भेरिफाई गर्छ नि त। त्यस्तै सायद तपाईँलाई पनि यदि उनीहरूले केही खोजिहाल्यो भने एकचोटि उसले उनीहरूले यदि तपाईँ प्रेजेन्ट हुन सक्नु भएन भने भिडियोमा आइदिनु भनेर उनीहरूले उसले केही डिटेल्सहरू लिन त्यसरी पनि लिन सक्छ क्या।
हजुर।
किनभने यो त्यति धेरै गाह्रो कुरा चाहिँ होइन। मैले पनि प्रेजेन्टै हुनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन, होइन? तर यदि केही कुराले उनीहरूलाई अलिकति शङ्का लागेर चाहिँ हामी तपाईँको फेस टु फेस कुरा गर्न चाहन्छौँ भनेर भिडियो कन्फरेन्सबाट पनि गर्न पनि सक्छन् क्या। त्यो चाहिँ त्यति धेरै सायद अप्ठ्यारो कुरा पनि त होइन नि त, हाम्रो लागि त राम्रै कुरा हो नि, होइन?
होइन।
त्यो पनि हुनसक्छ क्या, किनभने ब्याङ्कले अलिकति खोज्छ कि यो राम्रै कुराहरू गर्न खोज्छ।
होइन।
त्यो अलिकति उनीहरूको लागि त्यो एउटा ऊ आफ्नो लागि सेफ्टी पनि भयो नि त उनीहरूको लागि। त्यो चाहिँ हुनसक्छ जस्तो लागेको मलाई एउटा अनुमानमा। त्यो भएन भने त हाम्रो धेरै राम्रो कुरा हो नि।
हजुर।
तपाईँले त धेरै गर्नुभयो नि त सरले त अहिले एक किसिमको फर्स्ट स्टेप त तपाईँले पार गरिसक्नु भयो नि सर। भनेपछि सन्डे त तपाईँले एउटा कलै आउँछ क्या उताबाट जस्तो लाग्यो, होइन?
हजुर। हजुर सर।
होइन, उहाँको
त्यो भएर राम्रो भयो।
प्रोसेस गर्नुभयो नि।
नर्मल्ली नर्मल्ली मान्छेले त्यो यो गर्न सक्छ, खासै त्यो लेन्दी प्रोसेस पनि छैन रहेछ।
हजुर हजुर, हजुरको जुन लेभलको अहिले प्रोसेस कम्प्लिट भयो नि, त्यो अनुसार त तपाईँको चाहिँ बिना उपस्थिति नै यो चाहिँ कम्प्लिट भएको भन्ने नै भयो नि। लोनै एप्रुभल भइसक्यो भनेपछि त्यही नै हामी धेरै टाढा छैनौँ। अब सन्डेसम्ममा के रहेछ सबै कुराहरू थाहा भइहाल्छ होइन सर? सो रुममा आएर एकचोटि अपडेट गराइदिनु भयो भने सबै साथीहरूलाई जानकारी मिल्छ है। अनि बाहिर हुने साथीहरूले पनि धेरैले चाहिँ कतिले यो बारेमा र भइदियो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरा गरिराख्नु भएको थियो।
हुन्छ सर। हुन्छ।
धेरैजनालाई नै सहज हुन्छ है।
हुन्छ सर।
राम सर,
हजुर सर।
यो सरले प्रोसेस गरिरहँदाखेरि नि त्यहाँनिर ग्यारेन्टरको इन्फर्मेसन केही मागियो?
हजुर सर। केही पनि आएन सर, त्यो आवश्यक पर्छ जस्तो मलाई लाग्दैन। जस्तै अघि नै भन्यो नि, हामीले त हाम्रो सम्पत्ति नै राखेर चाहिँ लोन लिँदै हो नि त।
हजुर।
बैङ्क त सुरक्षितै छ त्यहाँमाथि।
होइन, यस्तो राम सर, मैले बुझेअनुसार चाहिँ जस्तो कमर्सियल ब्याङ्कहरूको चाहिँ नि कम्प्लाइन्सको हिसाबले अलिकता अलि त्यतिसम्मको फ्लेक्जिबल चाहिँ अलिक नहोला कि भन्ने मैले जहाँसम्म बुझ्छु, होइन।
अहिलेकै पोस्ट।
त्यो चाहिँ कस्तो भने विदाउट ग्यारेन्टर चाहिँ कमर्सियल ब्याङ्कहरूले लोन अलि नगर्ला कि भन्ने हिसाबले त्यहाँ के छ सिस्टममा भन्ने कुरा चाहिँ सरले त्यो नभने भएर मैले क्वेसन गरेँ हजुरलाई।
होइन, ग्यारेन्टरको इन्फर्मेसन आएन। फादर ग्रान्ड फादरको नेम अपडेट गर्न भन्यो। हामीले ब्याङ्कमा त्यो डेट अफ बर्थ, त्यसपछि एज अ आफ्नो प्रोभिन्स अनि डिस्ट्रिक्टहरूमा पनि मिस्टेक गऱ्यौँ भने सेलेक्ट गर्ने नै अप्सन आउँछ त्यो पनि। तर डेट अफ बर्थहरू चाहिँ हाम्रो ब्याङ्कमा भएको र अहिले हामीले अपडेट गर्दै गरेको चाहिँ ट्याक्कै मिलेन भने आउनु चाहिँ डेट अफ बर्थ आउँछ। डेट अफ बर्थ र issue of citizenship issue date चाहिँ अलिकति डेट चाहिँ आउँछ, तर त्यो डेट आउँदैन। त्यो चाहिँ हामीले सायद हामीलाई के अपडेट गर्दो रहेछ, यसले गलत अपडेट गर्छ कि सही अपडेट गर्छ भनेर त्यो करेक्सन गर्नको लागि अप्सन दिएको होला। नत्र मेरो रामबहादुर बजगाई अथवा अन्य इन्फर्मेसनहरू आइरहेको छ। एज अ मेरो ठुलीमासी भन्नेको चाहिँ म बस्ने ठाउँ हो मकवानपुर जिल्लाको, त्यो इन्फर्मेसन समेत पनि दिइरहेछ उसले। तर त्यो चाहिँ दिएको छैन। त्यो पनि छन त छ नि त उनीहरूसित। मैले ब्याङ्क खाता खोल्दाखेरि अपडेट गरेको छु, ब्याङ्कमा त त्यो पनि छ। भनेपछि त्यो चाहिँ मैले सुरुमा मिलाएको थिइनँ, त्यो इङ्ग्लिस डेट मैले मिलाएको थिइनँ र त्यो नेक्स्ट अप्सनमा जानै दिएको थिइनँ। अनि अर्को पटक प्रोभिन्सको अलिकति इन्फर्मेसन मिलाएको थिएन, नेक्स्ट अप्सनमा जान दिएको थिएन। त्यो सर्लक्क त्यो मैले नेपालीबाट चाहिँ डेट अफ बर्थ चाहिँ कन्भर्ट गरेर एडीमा लगेर त्यो सही डेटहरू राखिसकेपछि सर्लक्क नेक्स्ट अप्सनमा जान दियो। खासै गाह्रो इन्फर्मेसन छैन। ग्यारेन्टर हजुरले भन्नुभएको जस्तो त्यो अप्सन चाहिँ सोधेन सर, नसोधेको कुरो सायद हजुरले भन्नुभएको कुरा नि ठिक हो, तर त्यतिसम्म प्रोसेसमा गएर कि यहीँ इन्फर्मेसन माग्नु पर्थ्यो। तर फेरि पनि फिजिकल्ली ब्याङ्कमा प्रेजेन्ट हुनुपर्ने अवस्था आयो भने त फेरि प्रोसेस झन्झटिलो नै भयो, डिजिटलको कुरै भएन कि यहीँ नै अप्सन हुनुपर्थ्यो मेरो विचारमा चाहिँ है फेरि।
राम सर, अर्को एउटा क्वेसन नि, जस्तो सरले त्यहाँ त्यो फर्म फिलअप गरेर हुँदा त म त्यो प्रोसेसमा यहाँ जान खोजिरहेको छु, मेरोबाट भइराखेको छैन।
हजुर।
त्यो जस्तो हजुरको त्यहाँ फ्यामिली डिटेल अथवा फ्यामिलीको इन्फर्मेसनहरू केही माग्यो कि मागेन?
फ्यामिली डिटेल माग्यो, फ्यामिली डिटेल डिटेल माग्यो।
हो, फ्यामिली डिटेल माग्यो भनिसकेपछि सायद अब मैले बुझेअनुसार चाहिँ सायद सरलाई भोलितिर कल गरेर उनीहरूले चाहिँ ग्यारेन्टरको बारेमा केही इन्फर्मेसन माग्छ कि भन्ने जस्तो बुझेको छु, किनभने मैले
ए सरी सरी, फ्यामिली डिटेल भनेको ऊ हो, मैले अघि भने नि फादर र ग्रान्ड फादर मात्रै माग्यो। अरू अरू त्यो सबै ब्याङ्कमा हामीले केवाइसी भर्दाखेरि श्रीमान श्रीमती छोराछोरी बाबुआमा सबैको लेख्नु पर्थ्यो नि, त्यो अप्सन चाहिँ आएन।
ओके, होइन, मैले चाहिँ सामान्य बुझ्न चाहिँ किन खोजेँ भन्दाखेरि जस्तो हामीले सामान्य 10-12 लाख 15 लाखको चाहिँ नि टर्म लोन अथवा सामान्य लोन कोल्याट्रल राखेर धितो राखेर लिँदा पनि उनीहरूले सबै सिआइदेखि लिएर सबै कुराको इन्फर्मेसन उनीहरूले तानिराखेको हुन्छ, मागिराखेको हुन्छ होइन।
हजुर।
त्यसको लागि ग्यारेन्टर पनि मागिराखेको हुन्छ भन्दाखेरि 25 लाख 10-15 लाख 25 लाखको लोन कमर्सियल ब्याङ्कले लोन गर्दाखेरि ग्यारेन्टरको डिटेल चाहिँ माग्दो रहेछ कि रहेनछ भनेर हजुरसँग बुझ्न खोजेको सर, अरू खासै केही होइन।
मागेको चाहिँ छैन। अब हजुरले भन्नुभयो जस्तो भोलि बैङ्कले मलाई बोलाउन पनि सक्ला अथवा नसक्ला। बैङ्कले बोलायो भने यहीँ नजिकैको ब्रान्चमा गएर गर्न सकिने भयो भने त सम्भव भयो, तर जुन ब्रान्चबाट मैले एप्लाई गरेको छु त्यही ब्रान्चले बोलायो भने त त्यो त फेरि सम्भव भएन, झन्झटिलो प्रोसेस हुन्छ नि त।
होइन राम सर, जस्ट मेरो क्वारिज मात्रै, किनभने हामीले सामान्यतया एउटा कोअपरेटिभबाट सहकारीबाट 2-3 लाख रुपियाँको लोन लिँदा पनि हामीलाई साक्षी ग्यारेन्टर माग्छ भनेदेखि चाहिँ त्यो माग्छ कि माग्दैन भन्ने कुरा बुझ्न मात्रै खोजेको।
यस्तो यस्तो छ सर, त्यसमा यो अनलाइन लोन भयो अनि यसमा त अरूमा के हुन्छ, धितोबाट हुन्छ, धेरै कुरा लिन्छ। यसमा त सेयर राखेको हुन्छ, हाम्रो पैसा नदिँदा बित्तिकै उसले सेयर बेच्न पाउने राइट हुन्छ, सजिलै बिक्छ। यसमा धेरै समस्या हुँदैन। त्यो सानो लेभलको त्यो राष्ट्र ब्याङ्कबाटै एप्रुभ लिएर गरेको हुन्छ। त्यो कम झन्झटिलोमै दिने गरी गरेको होला। हुन्छ साथीहरू, हामी 11 पनि बजिसकेको छ। आज धेरै महत्त्वपूर्ण कुरामा पनि राम्रो छलफल गऱ्यौँ।
शिवम सर,
हजुर हजुर।
एउटा प्रश्न सोध्छु सर, यो जुन यो स्टक जुन यो प्लेजमा लिएर लोन लिन्छौँ नि हामी,
हजुर।
त्यसको त्यही त्यही स्टक किनभने एभरेज त्यो डब्लुएसी त घट्छ होला होइन सर त्यसको?
घट्छ, त्यो त घटिहाल्छ नि।
अनि त्यो बढेको फेरि त्यो बेच्न मिल्छ कि मिल्दैन?
बढेको भन्नाले तपाईँले रोक्का राखेको बाहेक अरू त बेच्न मिलिहाल्यो।
अँ, त्यही त त्यो जुन रोका गरेको स्टक छ नि, अनि त्यो चाहिँ डब्लु त्यसमा एभरेजिङ गर्यो भने त्यही स्टक त्यो त डब्लुएसी घट्नु पर्ने भयो।
उम्, उम्।
अनि बढी भएको सेयर त बेच्न मिल्छ होला, होइन त्यसमा?
होइन, तपाईँले रोक्का राखेको बेच्न मिलेन, रोक्का राखेर बाहिर किनेको बेच्न मिल्यो, रोक्का राखेको त फुक्का नगरी बेच्न मिलेन नि त।
त्यही त मानेको मैले 1000 त्यही माने यो जिएफसी राखेँ मैले, होइन सर?
उम्।
अनि फेरि त्यसमा मैले 500 किता किन्ने भने त्यो 500 त बेच्न मिल्छ होला?
ए, मिल्यो मिल्यो, त्यो त मिलिहाल्छ, मिल्छ सर, मिल्छ।
त्यही सोचेको सर।
हुन्छ सरहरू, अब फेरि यो लोनको बारेमा अलिक डिटेलमा पछि पनि हामी बुझ्दै गरौँला।
हुन्छ सर, धन्यवाद सर।
यो पहिलो पहिलो दिन हो, अब भर्खर एप्रुभ गरे ग्लोबल आइएमई ब्याङ्कले। अब यस्तै अरू ब्याङ्कले पनि सहज किसिमले छिटो छरितो गऱ्यो भने हामी साना लगानीकर्तालाई पनि एउटा राहत हुने नै छ। धेरै लगानीकर्ताहरूलाई यस्तै सहज भयो भने सेयर बजार बढ्न पनि एक किसिमको टेवा नै हुन्छ। यसरी लगानी गर्न पैसाको जो भयो भने धेरैजनाले लगानी गर्यो भने सेयर मार्केट बढ्दै जाने पनि हो। यसले एउटा पोजिटिभ माहौल पनि निर्माण गर्छ भन्ने हामीलाई लागेको छ। सबैजना साथीहरू नयाँ हुनुहुन्छ भने यो किङ हाउसलाई फलो पनि गर्नुहोला। हामी बेला बेलामा यो रुममा पनि जोडिन्छौँ र दिपेन्द्र दाईलाई पनि हामीले यो रुममा ल्याउने प्रयास गर्नेछौँ। महाराजाको दरबार नखुल्दाखेरि हामी यो रुम खुल्ने गर्छौँ। सम्पूर्ण साथीहरू मोडमा हुने साथीहरू सबै सुनेर बस्नुभयो, साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। र फेरि अर्को कुनै दिन फेरि हामी यसै गरी कुनै एउटा नयाँ टपिक र नयाँ शीर्षकमा उपस्थित हुनेछौँ। सबैलाई नमस्कार।
नमस्कार सर, जय सियाराम, जय श्रीराम।
जय सियाराम, जय सियाराम।
जय श्रीराम।